दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः मुलुकको राजनीतिमा जे किसिमका बाछिटा देखिएका छन्, जे किसिमका गतिविधिहरू अगाडि बढेका छन्, वर्तमान व्यवस्थाप्रति, वर्तमान नेतृत्वप्रति र विद्यमान दलहरूप्रति जनतामा जुन किसिमको असन्तुष्टि बढेको छ, यसको निकास के हुन्छ? लोकतन्त्रमा त दलप्रति अथवा नेताप्रति वितृष्णा बढ्यो भने आवधिक निर्वाचनमा बालिक मताधिकार मार्फत गल्ती गर्नेलाई सजाय दिने र राम्रो गर्नेलाई चाहिँ पुरस्कृत गर्ने व्यवस्था हुनुपर्छ। गणतन्त्र लोकतन्त्रमा 5-5 वर्षमा हुने निर्वाचनमा सामान्यतया गल्ती गर्नेलाई सजाय दिइन्छ र राम्रो गर्नेलाई चाहिँ सत्तामा पुर्याइन्छ। हामी कहाँ चाहिँ त्यो अवस्था पनि रहेन। जनताले पटक पटक निर्वाचनमा मत प्रकट गरेका छन्, तर मत प्रकट गरेर पठाएका नेता र दलसँग जनता सन्तुष्ट छैनन्। अब यसको विकल्प के त? जनताले खोजेको विकल्प के हो? असन्तुष्टि के हो? एउटा दलको विकल्पमा अर्को दल पनि स्वीकार्य छैन, एउटा नेताको विकल्पमा अर्को नेता पनि स्वीकार्य छैन भने के हो त परिवर्तन? के साँच्चीकै 2072 को संविधान र वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेको हो जनताले? हो भने के हुन सक्छ यसको विकल्प? जसरी 240 वर्ष यो देशको नेतृत्व गरेको शाहवंशीय राजाहरूको भूमिका र देश निर्माणमा बडा महाराज राज पृथ्वीनारायण शाहको भूमिका छ, त्यो शक्तिलाई पाखा लगाइयो। 12 बुँदेका नाममा तीनवटा शक्ति, दल, तत्कालीन माओवादी र राजाको बीचको सहमति हुनुपर्नेमा एउटा परम्परागत शक्तिलाई निषेध गरियो र आज पर्यन्त पनि निषेध गरिएको छ। के जनताले त्यो शक्ति खोजेको हो? त्यो शक्ति चाहेको हो? अहिले लखनऊ भ्रमणमा जाँदा राजा ज्ञानेन्द्रलाई जोडेर जे किसिमका समाचारहरू बाहिर आएका छन् त्यसमा सत्यता छ? के देशमा राजा फर्किँदैछन्? त्यो किसिमको माहौल तयार भएको हो? राजा फर्के भने के राज संस्था टिक्ने अवस्था छ? आजको चुरो कुरोको चुरो बहसमा मूलत यही विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ, सँगै अरू विषय पनि रहनेछन्। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा एकजना प्रखर वक्ता जो प्रखर रूपमा आफ्ना विचार राख्नुहुन्छ, पेसाले कानुनको अभ्यास गर्नुहुन्छ, अधिवक्ता हरिप्रसाद कटेल हुनुहुन्छ। उहाँसँग हामी यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्ने जमर्को गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अधिवक्ता हरिप्रसाद कटेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हवस् उमेशजी, धन्यवाद।
यहाँले लोकतन्त्रमा विश्वास गर्नुहुन्छ, यहाँले आवधिक निर्वाचन र विधिको शासनमा विश्वास गर्नुहुन्छ, तर यहाँले पटक्कै पनि वर्तमान नेतृत्व, वर्तमान पार्टी, वर्तमान पद्धति, वर्तमान संविधानप्रति विश्वासै गर्नुहुन्न।
हजुर हजुर
यो संविधानले नै भनेको छ कि आवधिक निर्वाचन गर्ने, बालिक मताधिकारको प्रयोग गरेर आफ्ना जनप्रतिनिधि छानेर उनीहरू मार्फत शासन सत्ता चलाउने।
हजुर।
सिम्पल छ नि कुरा। तर तपाईँ यो स्वीकार्नुहुन्न। वर्तमान नेतृत्वको पनि यहाँ बरकरार रूपले विरोध गर्नुहुन्छ, पद्धतिको पनि विरोध गर्नुहुन्छ, संविधानको पनि विरोध गर्नुहुन्छ। के तादम्यता नमिल्या हो खासमा? यो लोकतान्त्रिक छैन कि यहाँले खोज्या जस्तो छैन कि यहाँको कुनै पूर्वाग्रह आग्रह भएर हो कि खास के हो? भने यहाँबाट सुरुवात गरेँ।
प्रश्न तपाईँको पेचिलो छ र सान्दर्भिक पनि छ। प्रश्न अहिलेको यो समयमा गर्नुपर्ने प्रश्न नै हो यो। अब यो तपाईँले अहिले भनेको जुन लोकतन्त्र भनिएको छ नि, अब यो लोकतन्त्र अनि त्यस पछाडि तपाईँको इभन अहिले हामीले अभ्यास गरिरहेको लोकतन्त्र अन्तर्गतको गणतन्त्र, यो लोकतन्त्र गणतन्त्र राजनीतिक दल र राजनीतिक नेताभन्दा ठुलो चाहिँ देश हो।
हजुर,
लोकतन्त्रभन्दा ठुलो चाहिँ देश हो। म त्यहाँ आउँला, लोकतन्त्र छ कि छैन भन्ने पनि तपाईँको त्यहाँ सेन्स छ प्रश्नमा। लोकतन्त्रै रहेछ भने पनि लोकतन्त्रभन्दा ठुलो देश हो। लोकतन्त्र चाहिँ भयो, लोकतन्त्रका फिचर्सहरू, लोकतन्त्रका क्यारेक्टरहरू चाहिँ प्रिभेल भए, देखिए, तर त्यहाँ देश नरहने स्थिति भयो भनेदेखि एउटा नागरिकको हैसियतबाट त्यो लोकतन्त्रलाई रोज्ने कि देशलाई रोज्ने भन्ने प्रश्न खडा हुन्छ। त्यस बेला मैले देशलाई रोज्छु। र अहिले तपाईँले सोधिरहेको प्रश्नमा चाहिँ लोकतन्त्रको विरुद्धमा किन लाग्नु भएको भन्ने
मैले त्यो आशयले सोधे होइन।
आशयबाटै हो भने पनि मैले लोकतन्त्र छ कि छैन त्यो पछि भनौँला। मैले यो लोकतन्त्र भनेर कथित लोकतन्त्रको नाममा लोकतन्त्र हो भनेर परिभाषित जुन गरिरहेका छन् राजनीतिक दलहरूले, यो राजनीतिक व्यवस्थाबाट एकछिनका लागि मान्नुहोस् लोकतन्त्रै होला, अब त्यसलाई लोकतन्त्र नभनिकन राजनीतिक व्यवस्था भने मैले त्यो यो राजनीतिक व्यवस्थाबाट देश चाहिँ नरहने स्थिति भयो। यो राजनीतिक व्यवस्था अन्तर्गतको संविधानभित्र रहेर देश चाहिँ नरहने भयो र यो राजनीतिक दल र यो राजनीतिक के अरे व्यवस्था र यो राजनीतिक संविधान व्यवस्था अन्तर्गतको संविधानबाट ग्रो भएका राजनीतिक दलको नेतृत्वहरूबाट गर्ने क्रियाकलापबाट देश चाहिँ नरहने भयो। अब त्यहाँ अलिकति म तपाईँलाई भनिदिउँ, देश नरहने भयो कसले उठाएर लैजाला?
हो, यहीँनिर छ क्या प्रश्न। जस्तो तपाईँले जुन भनाइ व्यक्त गर्नुभयो देश नरहने भन्ने, यो त सामान्य होइन नि कुरो।
हजुर, होइन, सामान्य होइन,
अब कतिपय मान्छेले के भन्छन् भने खिसीट्युरीसँगै तपाईँ जस्तै मान्छेहरू जो देश नरहने भयो भन्नुहुन्छ, जो यो लोकतन्त्र होइन भन्नुहुन्छ अथवा देश सङ्कटमा पर्यो भन्नुहुन्छ, यो तपाईँहरूले त्रास फैलाउने, भय फैलाउने अनि एक प्रकारको डर फैलाउने काम गरिराख्नु भएको छ।
खिसीटिउरी पनि गर्छन् त्यो।
तपाईँहरू चाहिँ यसलाई चाहिँ सञ्चार माध्यमको अथवा कुनै सार्वजनिक फोरमको दुरुपयोग गरेर जनतालाई त्राइमाम पारिरहनु भएको छ भन्छन्।
क्या गजब प्रश्न गरौँ।
खास खास के कारणले, के तथ्यले, के सत्यले, के प्रमाणका आधारमा यहाँहरू देश रहँदैन भनेर भन्नुभएको छ? यो पुष्टि गरिदिनु भयो, यो यसलाई छर्लङ्गै पारिदिनु भयो भने बडो सहज हुन्थ्यो।
एकदमै एकदमै तपाईँको यो लोकप्रिय चुरो कुरो सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई तपाईँले यति मलाई कसैले यो प्रश्न सोधिदियो हुन्थ्यो नि भन्ने लागेको थियो, लामो कालखण्ड पछाडि तपाईँले सोधिदिनु भयो यो प्रश्न है। देश रहँदैन, देश रहँदैन, देश रहँदैन भनेर कसरी रहँदैन भन्दा म तपाईँलाई भनिदिउँ, 62-63 सालको यिनीहरूले भनेको कथित आन्दोलन र त्यसबाट प्राप्त भएको उपलब्धि पछाडि संसद अर्थात् संविधान सभाभित्र यो देशको नाम परिवर्तन गर्नुपर्छ भनेर, अब नेपाली नागरिकहरूले बुझ्नु पर्यो, यो देशको नाम परिवर्तन गर्नुपर्छ भनेर प्रस्ताव लगियो।
तर कसरी रहँदैन?
यो देशको झन्डा जुन विश्वका सबै झन्डाहरूभन्दा युनिक छ, त्यो वैदिक दृष्टिकोणले युनिक छ, पूर्वीय दर्शनका विविध आयामहरूलाई रिफ्लेक्ट गर्ने दृष्टिकोणले हाम्रो समाज, हाम्रो देश भनेको त पूर्वीय दर्शनबाट गाइडेड भएको सोसाइटी हो नि त यो त, जसले जेसुकै भने पनि आफ्नो आफ्नो महत्त्व त हुन्छ। हो, मैले झन्डा भने हो, यो झन्डा फेर्नुपर्छ, त्यस्तो महत्त्वपूर्ण झन्डा फेर्नुपर्छ भनेर प्रस्ताव गयो। त्यति मात्रै गएन, सडकमा यो महत्त्वपूर्ण कुरा छ, म तपाईँलाई भन्नु पुष्टि गर्नु पर्यो मैले त होइन, सडकमा नेपाल देश खारेज गर भन्ने नारा लाग्यो। हो, त्यो नेपाल देश खारेज गर भन्ने नारा लगाउने मान्छे, नेपालको झन्डा परिवर्तन गर्नुपर्छ भन्ने मान्छे है, र नेपालको सारभूत रूपमा रहेका अहिलेसम्मका सबै मौलिकताहरू परिवर्तन गर्नुपर्छ भन्ने प्रस्ताव लाने मान्छे चाहिँ अग्रगामी भनेर पटक पटक नेपाली नागरिकहरूले चुनाव जिताए। यो देश निर्माण गर्ने, यो झन्डा निर्माण गर्ने, चन्द्र सूर्य निर्माण गर्ने र यो देशको अलौकिक र कालजयी इतिहास भएको मौलिकता निर्माण गर्ने संस्था शक्तिलाई चाहिँ दुत्कारियो, त्यसका शालिगहरू फुटाइयो। हो, यो अहिले मैले भनेको दुईटा दृष्टान्त हेरिदिनुहोस्। नेपाल देश खारेज गर्नुपर्छ भन्ने मान्छे अग्रगामी भयो, नेपालको झन्डा परिवर्तन गर्नुपर्छ भन्ने मान्छे अग्रगामी भयो। अग्रगामीको अर्थ के हो? अनि नेपालको मौलिकता जुन दुनियाँले नोटिस गर्न लागेको छ, दुनियाँले हेरेको छ र शत्रुहरूले, दुश्मनहरूले यो मौलिकता नासेर मासेर हाम्रो लाद नपाएदेखि क्या गजब हुन्थ्यो भनेर त्यो अभ्यासमा छन् अहिले। हो, यो मौलिकता मास्ने कुराको प्रस्ताव संसदमा, संविधान सभामा लाने मान्छे अग्रगामी भयो। अहिले मैले भनेका यो तीनवटा फेनोमेनाहरूलाई जसको जगमा देश रहेको छ र अहिलेसम्म लुटपाट त्यही जगमा भइरहेको छ, लुटपाट गरेर जुन खाइरहेका छन् त्यही जगमा भइरहेको छ। हो, यो भत्काउने अग्रगामी भयो, यो निर्माण गर्ने, यो देश निर्माण गर्ने चाहिँ प्रतिगामी भयो र त्यसका शालिगहरू तोडिए फोडिए। यो सुरुवात थियो, देश भत्काउने र देश सक्ने सुरुवात थियो। देश सक्ने कुराको पुष्टि गर्नु पर्यो नि त अहिले तपाईँको प्रश्न अनुसार त होइन।
एकदम
अब आम नागरिकहरूले पहिला ती 10 वर्ष अगाडि पनि त्यही भन्थे यिनीहरू, देश सकिन आँटो भन्थे, अहिले पनि देश सकिन आँटो भन्छन्, देश त यहीँ छ होइन, जमिन यहीँ छ, त्यो जङ्गल यहीँ छ, फराकै छ, यो त यिनीहरूले त वाहियात कुरा गरेका रहेछन्।
जमिन यही छ, भूगोल यही छ, चन्द्र सूर्य झन्डा फहराएकै छ।
हो, अब म तपाईँलाई भनिदिउँ, नेपाली नागरिकहरू विदेश जाँदाखेरि हरेक ट्रान्जिटमा नेपाली नागरिकहरूलाई गरिएको ती हरेक ट्रान्जिटमा, ट्रान्जिट पोइन्टमा नेपाली नागरिकको पासपोर्टलाई हेरेर गरिने बिहेभ, नेपाली नागरिकलाई गरिने त्यो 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 ठाउँमा निम्न स्तरको व्यवहार हो, त्यसलाई मूल्याङ्कन गरून्।
त्यो निम्न स्तरको व्यवहार,
देश ढुङ्गा माटोलाई मात्र देश भन्ने हो कि त्यो तिमीले ट्रान्जिट पोइन्टमा तिम्रो जुन पासपोर्ट छ त्यो पासपोर्टले भोगेको अपमान र तिम्रो पासपोर्टको क्याटेगोरी के हो त्यहाँ त उल्लेख भइसकेको छ, कुन स्तरमा कुन दर्जामा राखिएको छ नेपालको पासपोर्टलाई, त्यहाँबाट हेर्नु पर्यो देश रहँदैछ कि छैन भनेर।
पासपोर्टले भोगेको अपमान,
तपाईँको मेरो हरेक 3 करोड नेपालीहरूको प्रधानमन्त्री हो, चाहे खड्गप्रसाद ओली बनोस् वा प्रचण्ड बनोस्, शेरबहादुर वा हुएभर माधव नेपाल बनोस्, जोसुकै बनोस्, त्यो देशको प्रतिनिधित्व गर्छ र 3 करोड नेपालीहरूको प्रतिनिधित्व गर्छ वा जति जनसङ्ख्या छ त्यसको प्रतिनिधित्व गर्छ। त्यो प्रधानमन्त्री देशको प्रतिनिधित्व गरेर विदेश भ्रमणमा जाँदाखेरि प्रधानमन्त्रीको हैसियतबाट जाँदाखेरि तपाईँ सामान्य नागरिकको पासपोर्टको अघि मैले कुरा गरेँ, विदेश भ्रमणमा देशको प्रतिनिधित्व र जनताको प्रतिनिधित्व गरेर गएको प्रधानमन्त्रीलाई त्यहाँ दिने रिसेप्सन हस्पिटालिटीको अवस्था हेर्नुहोस्। नर्तकीहरू ल्याएर छक्काहरू ल्याएर नचाहिन्छ। हिजो अस्ति भर्खर मात्र प्रचण्डको भ्रमणमा त्यसलाई अहिलेसम्मको ऐतिहासिक होइन, मान्छेका आँखा छैनन् भन्ने लाग्छ, त्योभन्दा अगाडिका शासकहरूको भ्रमणमा को रिसेप्सन दिन आउँथ्यो त्यहाँ एयरपोर्टमा?
प्रधानमन्त्री राष्ट्रपति नै आउँथे नि,
अनि रिसेप्सन कस्तो हुन्थ्यो, कसरी लगिन्थ्यो, हस्पिटालिटी कस्तो हुन्थ्यो? अब अहिले राज्यमन्त्री स्तरको मान्छे आएर नेपालको प्रधानमन्त्रीलाई रिसेप्सन दिन्छ र ऐतिहासिक भयो भ्रमण भनेर आउँछन्। अनि लिएर के आउँछन् त्यहाँबाट? त्यो देश दुनियाँले देखेको छ। मैले तपाईँलाई देश छ कि छैन, देश रहँदैछ कि छैन भनेर भने। अब तेस्रो तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, म भनिदिउँ, चिनी सेतो दाना हुन्छ नि सर, होइन? सेतो दाना जुन चिनी हुन्छ त्यो सेतो दानाभित्रको एउटा गुण छ के चिनी हुनको लागि, गुलियो। त्यो गुलियो चाहिँ कुनै तरिकाले निकालिदिनुहोस्, सेतो दाना चाहिँ रहिरहन्छ नि त गुलियो निकाले पछाडि पनि। अब तपाईँ त्यो सेतो दाना खानुहोस्, गुलियो अलरेडी निकालिसकेको छ, त्यहाँ चिनी मात्रै छ, तर के छैन त्यहाँ भन्दा गुलियो छैन। हो, ढुङ्गा माटो पहाड जङ्गल हिमाल तराई खोला नाला नदी सबै यहीँ छन्, तर देशमा एउटा गुण हुन्छ नि त, त्यसको सोभरेन्टी हुन्छ नि त। हो, त्यो चाहिँ चिनीको गुलियो निकाले जस्तो निकालिदिइसके पछाडि अनि देश रहिरहेको छ भनेर हुन्छ।
भनेपछि देशको स्वत्व छैन।
हो, अब म एउटा अर्को तपाईँलाई भनिदिउँ, अहिलेको यो 2 दिन भात नखाँदाखेरि, खाना नखाँदाखेरि मान्छे बाँच्ला, पानी नपिउँदा पनि केही समय बाँच्ला मान्छे। एक दिन मात्र तपाईँको यो हाम्रो जुन इन्टरनेट सर्भिस छ नि सर, यो इन्टरनेट सर्भिस एक दिन मात्र पनि भएन भनेदेखि त मान्छे बाँच्न नसक्ने अवस्थामा पुर्याएको छ।
एक दिन हो र सर, एकछिन भएन भने।
एकछिन भएन भने त त्यो त अवस्था त यो त डामाडोल हुने स्थिति छ नि। हो, त्यसको आधिपत्य, त्यसको सब्जुगेसन नेपालसँग छैन, विदेशीसँग छ। उसँग अलिकति दायाँ बायाँ हुन खोज्ने बित्तिकै उसले यो सेवा, अहिले मैले भनेको प्राविधिक सेवा, यो टेक्नोलोजी बन्द गरिदिन्छ।
अब यो कुरामा मैले वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूसँग पनि कुरा गरेका थिएँ, यहाँले पनि यो प्रसङ्ग निकाल्नुभयो।
हजुर हजुर हजुर
यसपछि केही कुराहरू आए के सर, यसलाई अलिकति म यहाँनिर कोट्याइहालौँ।
हजुर हजुर
जस्तो लेबनानमा वाकीटोकी पड्के होइन, लेबनानमा चाहिँ टेक्नोलोजीका डिभाइसहरू पड्के नि त।
हजुर
आज तपाईँसँग इन्टरनेटै नभए पनि तपाईँ हामीले प्रयोग गरेका मोबाइलहरूबाट पनि त्यो खतरा छ। इन्टरनेट मात्रै किन, हरेक कुराले खतरा छौँ भन्ने कुरा आयो क्या। इन्टरनेट त हामी अर्काको छाताबाट ल्याएर प्रयोग गरिरहेको छौँ, जुनसुकै बेला पनि जे पनि होला।
हजुर
यी डिभाइस हाम्रा जसका हातमा छन्, यी पनि यहाँ बनेका छैनन्, यी पनि एक न एक ठाउँबाट आएका छन्।
हजुर
लेबनानको दृष्टान्तलाई ल्याएर त्यो हेर्ने हो भने जुनसुकै बेला जे पनि हुनसक्छ, किन इन्टरनेट मात्रै भन्ने अर्को एउटा भाष्य पनि सुनियो। यहाँलाई के लाग्छ त्यो चाहिँ?
होइन, यस्तो हो, त्यो तपाईँको यो डिभाइसेस पड्किने भनेको चाहिँ त्यो दुर्घटनाको कुरा भयो है, त्यो दुर्घटनाको कुरा भयो
तर सबै डिभाइस पड्क्यो क्या त्यहाँ, एकैपटक 3-4 हजार डिभाइस पड्किएको छ, वाकीटोकी
होइन। अब यस्तो छ, तपाईँको डिभाइस पेजर डिभाइसेसहरू पड्किने भन्ने कुरा चाहिँ अब त्यही सप्लाई भएको थियो होला नि त त्यहाँ त।
पेजरहरू पड्क्यो त्यहाँ।
तपाईँको त्यो एक सुन्नु न, होइन सुन्नु न, त्यो त कन्फ्लिक्टेड कन्ट्री हो नि त।
त्यो योजनाबद्ध तरिकाले भएको थियो।
नेपाललाई अरू देशहरूले सप्रेसमा राखे पनि अहिले कन्फ्लिक्ट भएको भनेर घोषणा गरिएको अवस्था होइन नि त। त्यो त कन्फ्लिक्ट भएको अवस्थामा त कुनै त्यहाँ जासुसी एजेन्सिजहरूले, इन्टेलिजेन्स एजेन्सिजहरूले त्यस्ता प्रकारका डिभाइसेसहरू त्यहाँ आपूर्ति भयो होलान्, अरू पक्रियो होलान्, पड्कियो होलान् होइन। मैले अहिले तपाईँलाई भनेको सन्दर्भ चाहिँ नेपाल देश कसरी सकिँदैछ भन्ने कुरा हो कि। त्यसमा मैले तपाईँलाई यो इन्टरनेट सर्भिसको कुरा किन जोडेको भन्नुहुन्छ भन्दाखेरि सेटेलाइट आफ्नो देशको सोभरेन्टीमा राखेर चलाउनको लागि नेपालसँग टेक्नोलोजीको पर्याप्तता भएन होला एकछिनको लागि मान्नुहोस्, र त्यसको लागि त्यो टेक्नोलोजीको पर्याप्ततालाई उपलब्ध पर्याप्त गराउनको लागि ह्युज अमाउन्ट अफ मनी चाहिने अवस्था रह्यो भनेदेखि नेपाली नागरिकहरूबाट वा अहिलेको यो संरचना जुन छ त्यो संरचनाबाट तपाईँको 25% मात्रै खर्च कटौती गर्ने हो भनेदेखि त त्यो सेटेलाइट नेपालको आफ्नो सब्जुगेसनमा, आफ्नो आधिपत्यमा हुने रहेछ नि त, आफ्नै सेटेलाइट हुने रहेछ नि त।
आफ्नै सेटेलाइट हुन्थ्यो।
मैले तपाईँलाई यहाँनिर गम्भीर कुरा के गर्न खोजेको भन्दाखेरि यति देशको अवस्था कुनै पनि बेला देशलाई त्यहाँ स्विच दबाउँदाखेरि नेपाल भन्ने देश चाहिँ कोल्याप्स गराउन सक्ने ताला चाबी त्यो किसिमको डिभाइसेस मेसिन लिएर विदेशीहरू त्यहाँ बसिरहेका छन्। अब त्यो ताला चाबी उनीहरूको हातबाट खोसेर आफ्नै ताला चाबी बनाउनु पर्छ र सेटेलाइट आफ्नै बनाउनु पर्छ भन्ने कुरा यो 17 वर्ष गणतन्त्र आइसके पछाडि कसैका मानसपटलमा क्रपअप नहुनु, कसैका मानसपटलमा यो इमर्ज भएर नआउनु भनेको त त्यहाँ अगाडि मैले भनेको देशको झन्डा फेर्ने, देशको नाम फेर्ने अनि नेपाल देश खारेज गर भन्ने नारा लगाउने कसले भन्दाखेरि अग्रगामीहरूले नारा लगाउने है, त्यो एउटा कुरा भयो। अनि मैले भिजिटको कुरा गरिदिएँ, पासपोर्टको कुरा गरिदिएँ, तपाईँको समयको लिमिटेसनलाई मैले तथ्यबाट पुष्टि गर्नको लागि त अब मैले साइबरको कुरा गरिदिएँ भने यो व्यवस्था अन्तर्गत बनेका अहिलेसम्मका यत्र सरकारहरूले नेपाललाई यो यो बेहोराबाट यो यो तरिकाबाट चाहिँ टेक्निकल्ली खतरा छ भन्ने कुराको नागरिकहरूलाई सूचित पनि गर्दैन र त्यो खतरा भएको कुरा नागरिकलाई सूचित नगरिकन पनि आफैले ल हामी ढुक्क भएर बस्दा हुन्छ है नेपाल खतरा मुक्त छ भनेर भन्न सक्ने अवस्था छैन भनिसके पछाडि अब म तपाईँलाई यसलाई इन्डिङ गरिदिउँ।
हुँदा हुँदा साइबरको अब कुरा आयो,
एमसिसी नेपालमा घुसाइयो, ल्याएको होइन, घुसाइयो। एमसिसी नेपालमा उत्तरतिरको चीनलाई चिडाउने त्यो इन्टेन्सनबाट, त्यो कलुषित नियतबाट एमसिसी नेपालमा इनरोल गराइयो। अनि एमसिसी हुँदाहुँदै जबरजस्ती त्यो बिआरआई पनि नेपालमा इनरोल गराइयो। चीनले म तिमीलाई अब अनुदान दिन्न, त्यसको अलिकति म तपाईँलाई व्याख्या गरिदिउँ उमेशजी। सुरुमा चीनले यो बिआरआई फ्रेमवर्कभित्र 35वटा प्रोजेक्टहरू नेपालमा लन्च गर्न खोजेको थियो, सबै अनुदान थियो, सबै अनुदान भनेको जब एमसिसी भित्रियो त्यस पछाडि उसले अनुदान हुने वा ऋण हुने भन्ने कुरामा चुप्प रह्यो, बोल्न छोड्यो। अस्तिको भिजिटमा यिनीहरू नि हो गिजोल्ने भनेको, मैले पटक पटक भनेको छु यो कुरा। त्यो बिआरआई प्रोजेक्ट उसले यहाँ सुरुवात त गरिसक्यो, केही लगानी पनि भइसक्यो चिनको, अब उसले विथड्र गर्न सक्ने स्थिति छैन। विथड्र किन पनि गर्दैन भन्दाखेरि चेक गर्नु छ एमसिसीलाई, नत्र पनि विथड्र गरिदिन्थ्यो, जति लगानी भयो भयो अगाडिको भनेर विथड्र गरिदिन्थ्यो। एमसिसीलाई चेक गर्नको लागि पनि लन्च गर्नु छ, तर उसले के भनिदियो भन्दाखेरि अब हामी अनुदान दिन सक्दैनौँ भन्यो।
अनुदानमा दिन सक्दैन,
अब सुन्नुहोस् है, हो अगाडि मैले भनेका रेफरेन्स सँगसँगै अब मान्छेहरूलाई, नागरिकहरूलाई नि क्यान्सर लाग्छ भन्थे, यो चुरोट खाँदा लागेन त भन्दै खाइरहने हो भनेदेखि नि सर त्यो त समय लाग्छ नि त। त्यसले तपाईँको क्रोनिक हुनको लागि त त्यो सिगरेटको असर शरीरभित्र क्रोनिक हुँदै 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 गएर क्यान्सर लाग्ने हो नि त। हिजोदेखि खान थालेको आजसम्म लागेको छैन, यो क्यान्सर वाहियत पो रहेछ भने जस्तै हो के यो।
केही हुँदैन
अब मैले 4-5वटा तथ्यहरू तपाईँलाई भनिदिएँ। अब खेल सुरु हुँदैछ एमसिसी र बिआरआईको हो। यहाँ यी शक्ति राष्ट्रहरूको क्रीडास्थल नेपाललाई बनाएर अनि त्यस पछाडि हामी त्यो चेपुवामा पर्ने स्थिति जब छर्लङ्ग देखिने गरी आउँछ नि, बम्बार्डिङको कुरा आउँछ नि, माथि आकाशबाट हेलिकप्टरले चाहिँ नेपालमा चाहिँ या पानीका बोतल अनि चाउचाउका पोका, चिउराका पोका फालिदिएर अनि तछाड मछाड गरेर टिपेर खानुपर्ने स्थिति नआउन्जेलीसम्म नेपाली नागरिकले हाम्रो देशमा केही भएको छैन, देश कहाँ सकिन्छ र, यिनीहरू त बिच्चै भनेका रहेछन्, वाहियत भनेका रहेछन् भनेर बसिरहने हो कि हो कि हो।
भनेपछि तपाईँले देश सकिँदैछ भन्ने कुरा यसरी पुष्टि गर्नुभयो।
अब सुन्नु न, सिम्टम्स त रोग पूर्ण रूपमा आउनुभन्दा अगाडि त्यसको सिम्टम्स मैले सिम्टम्स भनिदिएँ नि त, लक्षण भनिदिएँ नि त रोगका।
तर सर एउटा छ नि, prevention is better than cure भन्छन् नि, रोग लाग्नुभन्दा अगाडि उपचार गर्नु अथवा रोग लाग्नै नदिनु नै सबैभन्दा ठुलो उपचार हो भने जस्तो गर्नु पर्थ्यो के त हामीले?
हजुर हो, अब त्यो त हो नि त, हो। अब त्यो भएको कारणले गर्दाखेरि अब अहिले तपाईँले यो देश नरहने स्थिति तपाईँ केबाट पुष्टि गर्नुहुन्छ भन्दा अरू धेरै तथ्यहरू छन् पुष्टि गरिदिने होइन। अहिले मैले तपाईँलाई के तथ्यहरू भनिदिएँ, हिसीलाई हामी जसले देश खारेज गर्नुपर्छ भन्ने ऊ अग्रगामी होइन, जसले विदेशीहरूसँग लडेर यो देशको निर्माण गर्यो, यिनीहरूले मानुन् वा नमानुन्, यिनीहरूले नमानेर हुन्छ, त्यसो भने देश कसले निर्माण गर्यो भन्दा के भन्छ त?
तर तिनीहरू त कर्नरमा गइसके, किनारमा पुगिसके। हिसिला यामी र बाबुराम भट्टराईहरूमाथि जुन आरोप लाग्थ्यो कि बाबुराम भट्टराईलाई जे आरोप लाग्थ्यो, हिसिला यामी जसरी प्रस्तुत भइन्, उनीहरू त आज संसदमा प्रतिनिधित्व गर्न नसक्ने अवस्थामा गइसके, जनताले थन्काइसके त सर।
गलत कुरा हो, तपाईँले भनेको गलत कुरा हो, यो गलत कुरा हो।
कहाँ छन् र आज? पहुँचमा छन् र?
होइन होइन, हो हो हो, नेपाली नागरिकहरू यो कुरामा चित्त बुझाइरहेछन्।
संविधानमा यो कुरा पनि आएन, संविधानमा नेपाल खारेजको कुरा पनि आएन, झन्डा खारेजको कुरा पनि आएन, ती मान्छेहरू पनि कर्नरमा पुर्याइए भनेपछि त जोगिएन र देश।
No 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 ओ नो, होइन, कर्नरमा होइन, कर्नरमा पुगेका छैनन् ती मान्छेहरू। ती मान्छेहरू कर्नरमा किन पुगेका छैनन् भनेदेखि यो देश खाने व्यवस्था जुन मैले भने नि, यो देश खाने व्यवस्थालाई काहीँ कतैबाट घाउचोट लाग्न आँट्यो भनेदेखि काङ्ग्रेस, एमाले, माओवादी, प्रचण्ड, this that, Madhav Nepal, Jhalnath Khanal, Upendra Yadav लगायतको यो शक्तिहरू एकै ठाउँमा आउँछ, फेरि एकै ठाउँमा आउँछ, हो हो, एकै ठाउँमा आउँछ।
फेरि अहिले मधेसवादी दलहरू एक ठाउँमा आउने तयारी भइसक्यो।
अब अहिले तपाईँले सकेको कुरा गर्नुभयो नि, चुनाव हार्नु वा जित्नु त्यो प्राविधिक विषय मात्रै हो, तर यो व्यवस्थाको पक्षपोषक, सबभन्दा ठुलो पक्षपोषक र अझै योभन्दा अगाडि बढ्नुपर्छ, त्यो अगाडि बढ्नुपर्छ भनेको जातीय राज्य पुगेकै छैन भन्ने तिनै हुन् नि त। हिसिला यामी र हिसिला यामीको श्रीमान नै हुन् नि त, बाबुराम भट्टराई नै हुन् नि त, होइन? यो जति भए भए यो उपलब्धि भए रे, यो उपलब्धिमा टेकेर अझै ठुलो उपलब्धि के के अरे भन्दाखेरि अझै जातीय राज्य पुगेकै छैनन्, 7 राज्यले पुगेन, होइन? अनि त्यस पछाडि तपाईँको यो निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुनुपर्छ, त्यसो भएपछि अच्छा हुन्छ भनिरहेका छन् नि त। हो, त्यो भनेको कुरालाई अहिले तपाईँले भन्नुभयो नि, त्यो भनेको कुरालाई यो व्यवस्थाको विरुद्धमा बोलो, यो कुरा ठिक छैन भनेर काङ्ग्रेसले भनेको छ र एमाले भनेको छ र?
छैन छैन।
हो, भनेपछि त साथी साथी हुन् नि त। भनेको यो व्यवस्थाका हिमायती अन्तर्गतको त्यो राजनीतिक स्ट्रक्चरमा, त्यो मेन स्ट्रिमभित्रै छन् तिनी पनि। त्यसैले चुनाव हार्नु वा जित्नु प्राविधिक विषय हो, जिताइहाल्छन् नि।
भनेपछि देशलाई खतरा कुनै पर्टिकुलर व्यक्तिबाट हो कि समग्र राजनीतिक दल र नेतृत्वबाट हो त? जोगाउनुपर्छ भन्ने मान्यता राख्ने कोही पनि छैनन् त्यहाँ,
यो संविधानबाटै हो, संविधानबाटै हो, देशलाई खतरा संविधानबाटै हो।
संविधानबाटै हो सर। यो संविधान त फेरि चुनाव गरेर तपाईँ हामी जस्तै जनताले संविधान सभामा दुई दुई पटक मतदान गरेर आएका जनप्रतिनिधिले बनाएको संविधान कसरी खतरा भयो सर?
हो, त्यो जनप्रतिनिधिहरूले बनाएको संविधानमा यो 6-7 वर्ष 8 वर्षमा यत्र धेरै एररहरू जनप्रतिनिधिले कस्तो संविधान बनाएछन् त? अनि त्यो संविधान बनाउने भन्ने कुरा तपाईँको एउटा देश नै नरहने कुरामा
यो संविधानले पनि बल पुर्याउँछ देश नरहनेमा।
मुख्यतः संविधानले त बल पुर्याउँछ त।
अब संविधानले चाहिँ कसरी पुऱ्याएको छ सर?
म हो त, म तपाईँलाई भन्दैछु,
तपाईँले अहिले चाहिँ व्याख्या गर्नुभयो यिनीहरूले जनता नेताले यसरी पुऱ्याएछन् भनेर, अब संविधानले कसरी पुर्यायो?
हो त, म तपाईँलाई स्पष्ट स्पष्ट भनिदिन्छु तपाईँलाई, हेर्नुहोस् है। पहिलो कुरा, कुनै पनि देश रहन वा नरहनको लागि, त्यसको सोभरेन्टी रहन वा नरहनको लागि त्यसले आफूले चाहे अनुसारको, भनेको त्यो देशका जनताले छानेको प्रतिनिधि वा जनता भन्नुहोस् न, चाहे अनुसारको निर्णय गर्न सक्ने क्षमता राख्यो भनेदेखि त्यो देश रहन सक्छ। भलै आर्थिक रूपमा विपन्न किन नहोस्, आर्थिक रूपमा विभिन्न समस्याहरू झेल्नु किन नपरोस्, त्यो समस्या झेलेर पनि आफूसँग निर्णयधार चाहिँ आफूसँग रह्यो र निर्णय गर्न सक्ने तागत र बल आफूसँग रह्यो भनेदेखि त्यस्तो अवस्थामा त्यो देश अन्य विविध कारणले पनि जोगाउन सक्छ, विविध हडल्सहरू हुँदा पनि जोगाउन सक्छ। पहिलो कुरा, यो संविधान अन्तर्गत नेपाल आफ्नो खुट्टामा, आफ्नो बलमा र आफ्नो स्रोतमा उभिन नसक्ने स्थिति बनाइदिएको छ। कसरी भन्नुहुन्छ भन्दाखेरि यो प्रदेश अघि मैले भने अझै बढाउने भन्दैछन् नि, 7वटा प्रदेश छन् नि, यो प्रदेशको परिकल्पना गरिएको कहाँ हो भन्दा संविधानमा हो नि त।
हो,
हो, यो प्रदेश तपाईँ अहिले गुगल सर्च गरेर हेर्नुहोस्, प्रदेश धान्नको लागि 15 अरब प्लस करिब करिब 16 अर्ब मासिक खर्च छ। त्यो मैले कहाँ जोड्न खोजेको भन्दाखेरि यस्तो तन्नाराम देश जहाँ नागरिकहरूलाई सामान्य रोगको उपचारको लागि औषधि डेलिभर गर्न सकिएको छैन, त्यस्तो देशमा नेताका आफ्ना मान्छेहरूलाई अर्थात् राजनीतिक दलका आफ्ना मान्छेहरूलाई पालन पोषण गर्ने उद्देश्यले मात्र मासिक 15 अरब खर्च हुन्छ। त्यो अझ म तपाईँलाई पुष्टि गरिदिउँ। अब नेपालको आफ्नो स्रोतबाट त्यो पैसा नरहिसके पछाडि भइसक्यो, लामो समय भइसक्यो, विदेशबाट माग्न थालियो। विदेशीले जति भन्यो त्यति दिइरहेको छ। त्यो भनेको के हो भन्दाखेरि नेपाललाई गरिब बनाउने। अब घर खेत खानको लागि त साहुले पहिला ऋण दिन्छ नि सर, ऋण दिने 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 हेर्ने, अब यसको घर खात खेत खानको लागि मेरो पुग्यो भनिसके पछाडि अब तिर भनेर त्यस पछाडि त्यो ट्र्यापमा पार्ने, फाइनेन्सियल ट्र्यापमा पार्ने हो।
पुग्यो पुग्यो,
एउटा कडी मैले तपाईँलाई संविधानले व्यवस्था गरेको र संविधानले परिकल्पना गरेको यो प्रदेश संरचना, जसको कारणले गर्दाखेरि देश आर्थिक रूपमा टाट पल्टिन्छ।
देश नरहने।
विदेशीसँग लिएको ऋण अहिले तपाईँको 25 खर्ब पुगिसक्यो हो।
27 खर्ब पुग्न थालिसक्यो,
त्यो ऋण अब असुल उपर गर भन् 96% व्यापार घाटा छ।
व्यापार घाटा 96% छ,
मैले एउटा त्यो भनिदिएँ। एक सुन्नुहोस् है, संविधानले कसरी खान्छ भन्ने तपाईँको प्रश्न छ नि। अर्को म तपाईँलाई भनिदिउँ, यो संविधानले परिकल्पना गरेको अर्को कुरो धर्मनिरपेक्षता हो। तपाईँ पूर्वतिर है, पूर्वतिर र इभन पश्चिमतिर पनि, र मूलभूत रूपमा पूर्वतिर धार्मिक रूपमा विद्वेष र धार्मिक रूपमा असहिष्णुताका चरित्रहरू के के देखिएका छन् जनता जनताका बीचमा, जुन सदियौँदेखि राई, लिम्बू, किराँत सबै जातिहरू एउटै समाजमा बसेका मान्छेहरू अहिले यो संविधानले परिकल्पना गरेको धर्मनिरपेक्षताको कारणले गर्दाखेरि टाढा नजानुहोस्, त्यही पाथिभरामा बन्न लागेको केबल कारको सम्बन्धमा मुकुङलुङ र पाथिभराको नाममा मारामार छ।
मारामार चल्यो।
यो देश नाममा लडाइँ लड्ने हो कि तपाईँको अन्य आर्थिक समृद्धितिर लाग्ने हो? हो, आर्थिक समृद्धितिर लाग्ने हो भनेदेखि यी कम्युनिस्ट हौँ भन्नेले यिनीहरूको दस्तावेजमा, यिनीहरूको तपाईँको घोषणापत्रमा, यिनीहरूको प्रिन्सिपलमा, नीतिमा, सिद्धान्तमा कहाँ जात र धर्मका आधारमा लडाइँ लडाउने भन्ने छ भन्नुहोस् त? हो, संविधानले परिकल्पना गरेको यो धर्मनिरपेक्षताको कारणले गर्दाखेरि त्यहाँ भौतिक रूपमा हिंसा र द्वन्द्व हुने स्थिति छ, जसको कारणले गर्दाखेरि देश आन्तरिक रूपमा नै विघटित हुने अवस्थामा पुर्याइसकेको छ। अब त्यहाँ के गर्छ? तिमीले थाम्न सकेनौ तिम्रो झगडा, तिम्रा देशका नागरिकहरू एकअर्कामा कुटाकुट गरेर मर्न लागे, हाम्रो उपस्थिति बिना त्यहाँ त विश्वव्यापी रूपमा रहेको मानवाधिकारको हनन हुने भयो, हामी सेना पठाउँछौँ भनेर उसको उपस्थिति जबरजस्ती देखाउँदैछ अब त्यहाँ, जसको कारणले गर्दाखेरि बाह्य हस्तक्षेप यिनीहरूले कुनै पनि हालतमा त्यो बाह्य हस्तक्षेपलाई डिनाइ गर्न सक्दैन त्यस्तो अवस्थामा हो। त्यो कारणबाट संविधानमा परिकल्पना गरिएको त्यो व्यवस्थाबाट देश बर्बाद हुँदैछ। अर्को देश बर्बाद हुने कुरा के हो भन्नुहुन्छ भन्दाखेरि समानुपातिक प्रणाली जुन छ नि, समानुपातिक प्रणालीबाट कसको प्रतिनिधित्व भइरहेछ? महिलाका नाममा आर्जु होइन,
मधेसीका नाममा विमलेन्द्र निधि,
मधेसीका नाममा विमलेन्द्र निधि र तपाईँको चौधरी
खस आर्यका नाममा प्रकाश शरण महत,
प्रकाश शरण महत हो। यसले नेपालमा रहेका नागरिकहरूका बिचमा कति इरिटेसन पैदा गर्छ, त्यसले विस्फोटन ल्याउँछ कि ल्याउँदैन? त्यो आन्तरिक रूपमा हुने विस्फोटन भन्दैछु। यिनीहरूले भन्ने चाहिँ के भने भन्दाखेरि शाहकालमा चाहिँ शाहवंशहरूले चाहिँ दलित जनजाति आदि इत्यादिका नाममा थिचोमिचो गरेर, भाषामाथि थिचोमिचो गरेर, धर्म संस्कार संस्कृतिमाथि थिचोमिचो गरेर शाब्दिक लफाजी। यहीँ तपाईँको सन्दर्भमा कुन मितिमा कुन कानुन बनाएर कुन तथ्यबाट शाहवंशका राजाहरूले तिम्रो धर्म संस्कार संस्कृति थिचोमिचो गरेर देखाउ त चुप्प हुन्छ, कहीँ हुँदै होइन त्यो। त्यति हाउगुजी आङ्काजी टाइपका मान्छेहरूलाई चाहिँ अगाडि बढाएर यस्ता किसिमका भ्रम नेपाली नागरिकहरूलाई फैलाइदिए। अब यहाँ मैले तपाईँलाई चार पाँचवटा तथ्य यो संविधानले परिकल्पना गरेको
देश नरहने
व्यवस्थाबाट यो देश नरहने अवस्थामा छ। त्यसैले यसको तपाईँले त्यहाँ प्रश्न जोड्नु भएको छ। अनि यसको समाधान के हो त भन्दाखेरि प्रब्लम त्यही हो जे हो, त्यो प्रब्लमलाई नामेट गर्नु नै, त्यो प्रब्लमलाई इलिमिनेट गर्नु नै त्यसको समाधान हुन्छ। त्यसो भने प्रब्लम के हो त भन्दा संविधान र व्यवस्था हो। यो संविधान र व्यवस्थाको एलिमिनेसन नहुन्जेलसम्मको लागि देश नरहने खतरा रहिरहन्छ र त्यसको 50% काम देश नरहनेतर्फको 50% काम भइरहेको छ, त्यो लक्षणहरू देखिन्छ। अब क्रोनिक भएर रोग आउनको लागि केही समय लाग्छ, तर लामो समय अब लाग्दैन।
भनेपछि नाङ्गा आँखाले देख्न ठ्याक्कै त्यही हुनुपर्छ भन्ने हो। अहिले चाहिँ चर्मचक्षुले चाहिँ देखिसकेको छ होइन, के अरे ज्ञान चक्षुले देखिसकेको छ, चर्मचक्षुले देखेको छैन।
देखियो त, देखियो त, देखियो त, हजुर,
तपाईँले भनेको जस्तो त्यो नतिजा आउने बेलासम्म त सिक्किम भइसकेको हुनसक्छ होइन?
भइसक्छ नि त। त्यो त ओभरनाइट हुन्छ नि, त्यो ओभरनाइट हुन्छ।
बेलुका सुत्दा नेपाल छ, उठ्दा सिक्किम, त्यो स्थितिमा यो संविधानले पुर्याउँदैछ।
अर्को त्यो स्थिति हुन्छ, त्यो यो संविधानले पुर्याउँदैछ।
यहाँ भन्दै हुनुहुन्छ तपाईँले फैलाएको त्रास होइन, भय होइन, डर होइन, आतङ्क होइन, यो सत्य हो।
उमेशजी, म तपाईँलाई होइन नि, मैले तथ्यबाट होइन हो कि होइन, यो मैले अहिले भनेका तथ्यलाई उनीहरूले त्यो तथ्यलाई उनीहरूको आफ्नो कसीमा घोटेर हेरौँ न त।
अब यही ठाउँमा जसले यो संविधानको वकालत गरेर हिजो ताली पड्काएर संविधान ल्याए, ती मान्छेहरूलाई ल्याएर यहाँनिर यहाँले राखेका जस्तै प्रश्न सोध्ने र यहाँले गरेका तर्क गर्ने भने हाँसिदिन्छन्, पचाइदिन्छन्, हे यो शङ्का डर, यो चाहिँ कन्स्पिरेन्सी भन्छन् क्या उनीहरूले।
हो, अब सुन्नु न, मैले अहिले तपाईँलाई त्यही कुरा भन्न लागेको थिएँ।
यो काङ्ग्रेस, एमाले, माओवादी खास गरी अहिले संस्थागत रूपमा यो व्यवस्था बोकेका, तर इन्डिभिजुअली अर्थात् सानो टुक्रामा रहेर बाबुराम पनि यही बोक्ने, झलनाथ खनाल, रवि लामिछाने वैकल्पिक शक्ति भनेको यही बोक्ने, यही संविधान बोक्ने, उत्कृष्ट छ भन्ने, यो व्यवस्था उत्कृष्ट छ भन्ने होइन, र मधेसवादीहरू यो सबै बोक्ने।
अब रवि पनि यही बोक्ने
अब तपाईँलाई म एउटा अर्को तथ्य भनिदिउँ, यिनीहरूले किन बोकेका होलान् त? हामी चाहिँ झुट होला हौँ, यिनीहरू चाहिँ सच होला नि त। त्यसमा पनि हामी यो अहिले मैले बोलिरहेको कुरा बोल्ने त कम छन्। अनि नेपालीहरूको आदत के छ त भन्दाखेरि बढी मान्छे जता लागेका छन्, बढी मान्छेले जे बोल्छन् त्यो चाहिँ सत्य होला भन्ने पनि आदत भइसक्यो नेपाली नागरिकहरूमा, होइन? यिनीहरू किन लागेका छन्, किन बोल्छन् यो कुरा, र देशै खाए पनि खाओस्, देशै सकिए पनि सकियोस् भनेर किन लागेका छन् भन्दाखेरि यो त मान्छे हो भने त त्यसो गर्दैन थियो, हेर्नुहोस् है, मान्छे हो भने त त्यो गर्दैन थियो। किन लागेका छन् भन्दा हिजो एक छाक भात पनि खान नपाउने मान्छे आज अरबपति बनेको छ यो व्यवस्था अन्तर्गत रहेर के। So that he speaks that types of the materials. उसले बोल्नुपर्ने कारण त्यो हो कि उति सामग्री किन बोल्छ त भन्दाखेरि मैले भने नि तपाईँलाई, एक छाक खाना आफ्नो स्रोतबाट खान नसक्ने मान्छे अहिले अरबपति भएको छ 15 वर्षको पिरियडमा। त्यो मान्छे, त्यसको सम्पत्ति म देखाइदिन्छु है, मै देखाइदिन्छु, टाढा जानै पर्दैन। अब बोल्दैन सर, तर हामी श्रम गरेर कमाएको आफ्नो स्रोत म चुनौतीका साथ भनिदिन्छु, कसैले आएर हामीमाथि ऊ सम्पत्ति शुद्धिकरण त सुरुवात गरिरहेछन्, हामीमाथि पनि गरे हुन्छ। हामी हाम्रो खर्च गरेर, मेरो आफ्नो कर्मले श्रमले कमाएको पैसा खर्च गरेर यी अहिले तपाईँले भनेका कुराहरू प्रचार प्रसारको लागि हामी आफ्नो खर्च गरेर अभियान सञ्चालन गरिरहेका छौँ। त्यस कारणले गर्दा नेपाली नागरिकहरूले बुझिदिनु पर्यो, हामी पनि कुनै स्वार्थले हो कि भन्दाखेरि टाउको कनाएर हामी त्यो अगाडि मैले भने जस्तो एक छाक खाना आफ्नो स्रोतले खान नसक्ने मान्छे अहिले अरबपति भए जस्तै म पनि आर्थिक समृद्धि गर्न सक्थेँ होला, दुई चार अक्षर पढेको छु चाहेको भएदेखि, तर त्यतातर्फ मैले आत्मा बेचेर नलागेको हो के म भने नेपाली नागरिकहरूले सोचिदिनु पर्यो, बुझिदिनु पर्यो कि यत्रा दलहरू एकतिर लागिरहेछन्, वाहियात कुरा होला, हो रहेछ त, एमसिसी देख्यौ नि त, उलटपुलट हुन्छ भनेको होइन, के के उलटपुलट भयो।
चाहेको भए।
अनि तपाईँको यो काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले चुनावका बेला जे जे घोषणा पत्र मार्फत र भाषण मार्फत डेलिभर गरे, स्पिचमा भाषणमा तिम्रो अगाडि आएर, नागरिकको अगाडि आएर के के पुरा भयो भन त। खड्गप्रसाद ओलीले बोलेको कुरा त हिजो अस्ति भर्खर मात्र हो नि त, घर घरमा ग्यास पाइप होइन,
अब रेलले त घर फेरि च्यापिन्छ, रेल पानी जहाजका कुरा नगर भन्नुहुन्छ उहाँ।
अब हो भने साँचो हो कि झुटो हो? तिनीहरूले बोलेको साँचो हो भनेदेखि माधव नेपालले बोलेको कुरा, झलनाथले बोलेको कुरा, खड्गप्रसाद ओलीले, शेरबहादुरले, गगन थापाले होइन, विश्वप्रकाशले बोलेका कुराहरू धेरै अगाडिका नभन, 5 वर्ष अगाडिदेखि बोलेका कुराहरू कति प्रतिशत, 0.05% मात्रै पुगेको रहेछ भने हो रहेछ भनेर साँचो मान हो। अब त बुझ्नु पर्यो नेपाली नागरिकहरूले भने मैले अगाडि सुरुमा तपाईँलाई व्यवस्थाभन्दा, संविधानभन्दा, राजनीतिक दलभन्दा ठुलो चाहिँ देश हो भनेको कारणै त्यही हो। नेपाली नागरिकहरूले बुझिदिनु पर्यो नि त।
अब नि सर, जस्तो संविधान बेलायतमा चाहिँ लिखित संविधान छैन, अरू प्राय देशमा चाहिँ संविधान छ। अमेरिकामा 300 वर्ष अगाडि बनेको संविधानले अमेरिका आज सुपर पावर भइरहेछ। भारतमा 70 वर्षभन्दा अगाडि बनेको संविधानले भारत त्यो प्रगति गरिरहेछ र कयौँ पटक संशोधन पनि भएको छ। भारतको संविधान, अमेरिकाको संविधान संशोधन गर्दै चलिराखेको छ।
हजुर
हामी कहाँ संविधान 7वटा बनेछन् सर, होइन? यो 7वटा संविधानमा जहिले पनि संविधान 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 भन्यो, बाधक संविधान हो देश बनाउन। अलिखित संविधानले पनि देश बन्दो रहेछ त। बेलायत कुनै बेला त एम्पायर नै थियो विश्वको, होइन?
हजुर
अब लिखित संविधान पनि 300 वर्ष अगाडिको संविधान संशोधन गरेर पनि चल्दो रहेछ। 70 वर्ष अगाडिको भारतको संविधान पनि संशोधन गरेर चल्दो रहेछ। हामी कहाँ संविधान संविधान जहिले पनि संविधानको लडाइँ किन भयो सर? नाच्न नजान्ने आँगन टेढो भने जस्तो हो, काम गर्न नसक्ने अनि हरेक कुरामा संविधान बाधक भयो, संविधानले अप्ठ्यारो पार्यो। हामी किन यतातिर लागिरहेछौँ? संविधानले हो देश नबन्या।
हो एउटा कुरा के हो भने नि सर, देश कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा एउटा गाइड बुक चाहिँ संविधान नै हो है। मार्ग निर्देशन गर्ने एउटा टुल्स त संविधान नै हो। अब लिखित संविधान नभए पनि अलिखित रूपमै रहेको बेलायत चाहिँ एउटा ट्रेडिसन र तपाईँको कल्चर अगाडि जे जे प्रेसिडेन्टहरू त्यहाँ स्थापित हुँदै गए तिनीहरूलाई इमान्दारिताका पूर्वक फलोअप गरियो, जसको कारणले गर्दाखेरि देश सञ्चालन भयो। यो सन्दर्भबाट, यो कडीबाट हेर्ने हो भनेदेखि संविधानभन्दा ठुलो चाहिँ इमान्दारिता हो।
किन भन्दा ए अगाडि भएकै थिएनन् नि भनेर भन्न पनि त सक्थ्यो नि त बेलायतीहरूले, यस्तो कहाँ भएको थियो भनेर। त्यो अहिले मैले तपाईँलाई भनेको आम नागरिकहरू नबुझ्न सक्छ। अगाडि जुन संस्कार संस्कृति जे जे आधारमा डेभलप हुँदै आयो र जे संस्कार संस्कृतिले ठिक गर्यो त्यसलाई अङ्गीकार गरियो, ती अगाडि एडप्ट गरिएका अङ्गीकार गरिएका जुन संस्कार संस्कृतिहरूले बेठिक गरे त्यसलाई रिमुभ गर्दै एभोइड गर्दै गइयो।
अभोइड गर्यो।
त्यसको आधारमा त्यो अलिखित संविधान रहे तापनि सबै रेकर्डेड छ। त्यो भनेको के हो भन्दाखेरि नजिरहरू रेकर्डेड छ त्यहाँ है। देश सञ्चालनको सन्दर्भमा अङ्गीकार गरिएका ती संस्कार संस्कृति परम्पराहरू जसले ठिक गरे देशको लागि र जनताको लागि तिनीहरू रेकर्डेड छ। ती रेकर्डेड चिजहरूको आधारमा देश सञ्चालन हुन्छ। अब यहाँ त लिखितै हुँदाखेरि त बेमानी गर्छन् भने त्यहाँ त रेकर्डेड चिजहरू जुन मान्न बाध्य छैनन्, तर त्यो किन मान्छन् भन्दाखेरि तिनीहरूमा अनेस्टी छ। त्यसैले तपाईँले भनेको संविधानभन्दा ठुलो कुरो अनेस्टी हो। अनेस्टी एकदमै हो नि त नि, नैतिक बन्धन हो।
नैतिक बन्धन त हो यो एउटा, होइन?
तर नैतिकतै नभइसके पछाडि संविधान त के, यहाँ त गीतै चेन्ज गर्छन् नि त यिनीहरूले, वेद चेन्ज गर्छन् नि त यिनीहरूले, होइन, गीता नै चेन्ज गर्छन् नि त यिनीहरूले भने त्यो उनीहरूको अनुकूलमा छ कि छैन। अब तपाईँले सोधेको चुरो कुरो चाहिँ के छ भन्दाखेरि तपाईँको टेलिभिजन पनि चुरो कुरो, यो अहिले सोधेको प्रश्न गहन छ र यसभित्रको चुरो कुरो चाहिँ के हो भन्दाखेरि शताब्दीौँसम्म दशकौँसम्म त्यस्ता विकसित देशहरूमा समृद्ध भइसकेका देशहरूले एउटै संविधानले फङ्सन गरिरहेछ।
हामी कहाँ 7वटा हुँदा पनि झगडा मात्रै छ
हामी कहाँ झगडा मात्रै छ र संविधान मात्रै चेन्ज गर्छ भन्दाखेरि चाहिँ कुरो के हो भन्दाखेरि 7 सालदेखि त्यो तथ्यबाट पुष्टि हुन्छ। त्यो पनि 7 सालदेखि 62 63 सालसम्म र अहिलेसम्म हामीले बेहोरिरहेको है, हामीले बेहोरी नेपाल भोगिरहेको यो राजनीतिक व्यवस्था कुनै पनि हालतमा नेपालीहरूले चाहेर यो राजनीतिक व्यवस्थाहरू एडप्ट गरिएन।
भोगिरहेको।
7 साल पछाडि सबै विदेशीले। अब एउटा कालखण्डसम्म त्यो राजनीतिक व्यवस्था रहन्छ जुन कालखण्डसम्म त्यो विदेशी प्रभुलाई त्यो व्यवस्थाले फाइदा पुर्याइदिएको हुन्छ। अब फाइदा पुर्याउन विविध कारणले छोड्छ त्यो राजनीतिक व्यवस्थाले र त्यो राजनीतिक व्यवस्था अन्तर्गत रहेका राजनीतिक दल र नेताहरूले फाइदा पुर्याउन छोडिसकेपछि तिनै प्रभुले त्यो व्यवस्था परिवर्तन गर्दछन्, जसको कारणले गर्दाखेरि फेरि संविधान पनि परिवर्तन हुन्छ। 7 साल
भनेपछि हामी अस्थिर राजनीति, नियन्त्रित अस्थिर राजनीतिमा छौँ,
हामी नियन्त्रित छौँ। ए सर, यो त नि, यो त तपाईँको एकदमै ओपन सेक्रेट हो नि।
नियन्त्रित अस्थिरता।
यो त ओपन सेक्रेट हो नि। त्यो प्रचण्डले पनि त्यही बोलेको छ। बाबुराम भट्टराईले एयरपोर्टमा पुगेर बल्ल थाहा पाएँ ताला चाबी त विदेशमा रहेछ, हामी त यहाँ त उही फुङ्गा पो रहेछ भन्ने त तिनै बाबुराम भट्टराई हो नि, जसले संसारको सबभन्दा उत्कृष्ट व्यवस्था ल्यायौँ भन्छन्। कन्ट्रोभर्सी त तिनीहरूसँगै छ नि त, भनेको तिनीहरूकै बोलीमा विरोधाभासपूर्णता छ भने यस्ता मान्छेहरू, जो मान्छे तपाईँ, म एउटा कुरा यही सन्दर्भमा भनिदिउँ, यो अहिले चर्चामा रहेका राजनीतिक दलका नेताहरू जसले यो व्यवस्थालाई मान्छ तिनीहरूको एक महिनाका कुरा हेर्नुहोस् त, हिजो अस्ति भर्खर मात्र भनेको यस्ता नेताहरूले देश बनाउँछ भनेर पछाडि लागेका छन्। गगन थापा, विश्वप्रकाश र यो अहिलेको यो स्वास्थ्य मन्त्री त्यो लठुवा के अरे प्रदीप पौडेल होइन, त्यस्ता लठुवाहरू त मन्त्री भएको छन् नि।
प्रदीप पौडेल
तिनको ओपन गरेर रेकर्ड हेरेर त खड्गप्रसाद ओलीलाई गिरिबन्धुमा त्यहाँ संसदमा गाली गरेको लाज हुँदैन भनेको हो।
आज गिरिबन्धु कहाँ गयो फेरि?
गिरिबन्धु कहाँ गयो? प्रदीप पौडेलले भन्नु पर्दैन, गगन थापाले भन्नु पर्दैन। मैले यो कुन सन्दर्भमा भनेको भन्दा तपाईँ एक महिनाका कुरा छाडिदिनुहोस्, 5 दिनका यिनीहरूका अभिव्यक्तिका रेकर्डहरू हेर्नुहोस् त।
त्यो ट्याली गरेर हेर्ने भने त यिनीहरूले उपचार गर्न लैजानुपर्ने स्थिति हुन्छ।
हो, यिनीहरूलाई त हस्पिटलमा, तपाईँ मेन्टल हस्पिटलमा लानुपर्ने छ नि त। भने कि म त्यो प्रदीप पौडेल त्यस बेला बौलाएको थिएँ भन्नु पऱ्यो, तिनले सबभन्दा बढी उफ्रिएको थियो गिरिबन्धुमा, स्वास्थ्य मन्त्री पड्काए गएर। अनि प्रधानमन्त्री कसको स्वीकार गर्यो भन्दाखेरि तिनै गिरिबन्धुको अपराधीको, अपराधी भनेर संसदमा करार गरिरहेको छ त्यो मान्छेले त्यही अपराधीलाई प्रधानमन्त्री स्वीकार गर्छ। अपराधी हुन् कि होइनन् आफ्नो ठाउँमा छ, तर उनले भनेको त त्यही हो नि त,
त्यही धनराज गुरुङ होइन, झन्डै सहकारीको विषयमा केपी ओलीमाथि हातपात गर्न खोज्ने
होइन त? हो भने नेपाली नागरिकहरू बोल्छन् के भनेको, के गर्छन् के भनेको त्यही। अहिले अब तपाईँ अर्को तपाईँ हेर्नुहोस्, प्रचण्डले अब हामीले खायौँ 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 50 वर्ष खायौँ ए काङ्ग्रेस भनेर गाली गर्दै चितवनमा 50 वर्ष तेरा बाउको बपौती हो भन्ने प्रचण्ड होइन। अनि त्यस पछाडि त 5 पटक त काङ्ग्रेससँग गएर तुम शरणम गच्छामी गरेर गोडामा तेल लगाएर प्रधानमन्त्री खाइसके त। अनि फेरि अब अहिले प्रचण्डको पछाडि लागेका भक्तजनहरू त्यो काङ्ग्रेस र एमालेलाई गाली गर्छन्।
हो। यहीँनिर नि सर, जस्तो कुन
यस्ता मैले भनेको नि सर, उमेश सर, एउटा संविधानको कुरा गऱ्यौँ अघि हामीले, है। यो संविधानले देश र जनताको किन कल्याण गरेन भनेर मैले गर्दैन भनेर मैले त्यसको तथ्य स्पष्ट रूपमा भने। अब यहाँ कोही अर्को भएदेखि त त्यसले भन्थ्यो होला है, ती अघि म संविधान अन्तर्गतका प्रणाली।
त्यसको पक्षमा बोल्नेले भइदिया भए अब सायद
अब दोस्रो कुरो ल ठिकै छ, संविधान लेख्ने बेलामा चाहिँ अब धेरै त्यस बेला उ थियो होइन, भनेको एउटा द्वन्द्वको अवस्थाबाट चाहिँ गुज्रेर आएको अवस्था थियो, त्यस कारणले गर्दाखेरि एकले अर्कालाई कम्प्रोमाइज गर्दाखेरि कति त्रुटि भयो होला भनेर एकछिनका लागि बिर्सिदिउँ ती। तर मान्छेमा इमान्दार, नेतामा इमान्दारिता छ नि त, एउटा चित्त बुझाउनु उठाउने। त्यसैले नेतामा इमान्दारिता भएको कारणले गर्दा संविधानमा जस्तो भए पनि इमान्दारिताले हो फङ्सन गर्ने त त्यताबाट चल्छ नि त भनौँ भने सबभन्दा आशाका केन्द्रबिन्दु भनिएका यी प्रदीप पौडेल, गगन थापा र विश्वप्रकाश। हिजो म विश्वप्रकाश एउटा भाषण सुन्दै थिएँ, यो कल कारखाना बेचेर खानु त उत्तम थियो भनेर भन्दै थिएँ, हिजो करेक्सन गरिसकेछन्। मैले त बाँसबाडी चाहिँ बेच्नु ठिक थियो, त्यो भ्रिकुटी कागज कारखाना बेच्नु त कहाँ ठिक थियो भनेको थिएँ र त्यो चाहिँ बेच्नु हुँदैन त भन्दै थियो हिजो।
अब आयो होला नि त बुद्धि
हो, त्यसैले त मेन्टल लानु पर्ने खालका मान्छे। तर एउटा त्यही मान्छे हुन् जसले हामीले उदारीकरणको नीति अन्तर्गत सबै कल कारखाना बेचेकै हो, त्यो गजब गरेका छौँ भनेर छाती पिट्ने नीति हो। अब गाली खान थाले अब होइन भनेर। त्यो उदारीकरणको नीति कुन बेला कस्तो देशले एडप्ट गर्ने भन्ने कुरा उसका भक्तजनले पो ताली पिटे त। हामीसँग कुरा गरौँ न, उदारीकरणको नीति भनेको के हो र कस्तो प्रकारको आर्थिक अवस्था भएको देशले उदारीकरणको नीति अङ्गीकार गर्छ। तर त्यहाँ त ताली खानका लागि बोलिदिए भने यी अहिले आशाका केन्द्रबिन्दु भन्ने त्यो संविधानको कुरा छोडेर नेतामा भरोसा छ नि त भनौँ भनेदेखि प्रचण्ड हेर्नुहोस्, खड्गप्रसाद ओली भन्नुहोस्, त्यही खड्गप्रसाद ओली होइनन्, 51 बिघा चाहिँ कसले खाए रे?
काङ्ग्रेसले।
काङ्ग्रेसले होइन भनेर भन्ने अहिले गएर चाउरी पिरती त्यहीँ लागेका छन्।
हो यो एउटा नि सर।
त्यसैले आश गर्ने ठाउँ कहीँबाट देख्छ कि?
अब तपाईँले संविधानको त जनताले, सर्वसाधारण जनताले प्रष्ट बुझ्ने गरी व्याख्या गरिदिनु भयो। अब राजनीतिक नेताको हेरौँ न, जस्तो धेरै पर जानु पर्दैन, 79को चुनाव सकिएपछि रवि लामिछानेलाई गठबन्धनमा ल्याएर गृहमन्त्री बनाउन, उप प्रधानमन्त्री बनाउन केपी ओलीको कम भूमिका छैन, तपाईँलाई थाहा छ।
हजुर हजुर हजुर, छैन, प्रश्न।
रवि लामिछानेले केपी ओलीलाई कति सम्मान गर्थे, केपी ओलीले रवि लामिछानेको सहकारीको विषयमा प्रश्न उठ्दाखेरि उल्टो अरूले ललकार्थे होइन र? रवि लामिछानेले केपी ओलीमाथि कहिल्यै प्रश्न उठाएनन्, चिया कफी पिउन बालकोटै पुग्थे बिहानै होइन, बाउछोरा जस्तै थिए।
हो त, हो त, हो त,
पछि जब उनी हिरासत पुगे, यो मुलुकको सबैभन्दा बढी भ्रष्टाचारी केपी ओली हो, गिरिबन्धुको फाइल खोल्नुपर्छ, केपी ओली मुक्त देश बनाउनुपर्छ हिरासतबाट भने उनी गृहमन्त्री हुँदा गिरिबन्धुको विषय उठाएको थियो, एक शब्द बोलेनन् संसदमा।
भयो।
एक केपी ओलीले रवि लामिछानेलाई जहिले पनि निर्दोष करार गरे, तर उनकै पालामा रवि लामिछाने पक्राउ गरे, सहकारी ठगेर यसो गरेर आएका रहेछन्, 3 पटक वासिङ मेसिनले धोए जस्तो कुरा गर्थे, केपी ओली बोले। केपी ओलीले गिरिबन्धुको विषयमा यत्रो भइसकेपछि प्रचण्ड प्रधानमन्त्री थिए, एक शब्द बोलेनन्। अहिले हामीलाई बहुमत दिनुहोस्, केपी ओली जस्तो फटा छुल्या जे पनि बोल्ने झुट यो मान्छे, अनि शेरबहादुरको व्हाइट बडी भुटानी शरणार्थी जम्मै जेल हाल्छु, एकचोटि बहुमत दिनुहोस् भन्छ। यो लाज हुँदैन सर? हिजो काङ्ग्रेसका नेताहरू गिरिबन्धुको बारेमा त्यसरी उफ्रे, आज बोल्दैनन्। हिजो केपी ओली काङ्ग्रेसका नेताहरूप्रति त्यसरी सँगै हुँदा चाटाचाट, छुटेपछि काटाकाट। यो राजनीतिक नेताहरूको संस्कार चाहिँ के हो सर भनिदिनुहोस् त। मैले यति लामो फेरिस्त प्रश्न सोधिसकेँ।
होइन, यस्तो हो सर, जस्तै यिनी त्यही हो भनेको, त्यसैले विकल्प पनि होइनन् र यिनी वैकल्पिक शक्ति पनि होइनन्, एउटा कुरा।
रवि पनि ठ्याक्कै यही ड्याङको मुला भएर आइदिए के,
अनि अर्को कुरा चाहिँ तपाईँको यिनीहरू काङ्ग्रेस एमाले माओवादी भन्दा फरक चरित्र पोसेस गर्ने पनि होइनन् कि, व्यक्तिगत रूपमा र पार्टीगत रूपमा पनि नीति नै फरक छैन कि, नीतिगत रूपमा फरक होइनन् कि। त्यसैले त्यो रवि लामिछानेको सन्दर्भ पनि तपाईँले भन्नुभयो र मूलत अहिले प्रचण्डको उसमा चाहिँ सुरुमा यिनले नेपाली जनतालाई त्यो 64 ताका के भने भन्दाखेरि हामीलाई तपाईँले ठुलो दल बनाउनु भयो भनेदेखि हामी यो देशमा भएका टोटल विकृति हामी हटाइदिन्छौँ,
बहुमत चाहियो उनलाई, अब हटाइदिन्छ। एसियाको त फर्स्ट बनाउँछौँ भने 10 वर्षमा
फर्स्ट बनाउँछौँ, 15 वर्षभित्रमा त हामी सिङ्गापुर बनाउँछौँ भने है, ठुलो दल बनाइदिए। अब बिचमै यिनी कुँडिन थाले, केही गर्नै सकेनन्, तिल मिलाए। यिनलाई चाहिँ के भयो त्यस बेला भन्दाखेरि खास गरी बोकाका मुखमा कुबिन्डो हालिदिए जस्तो भयो कि। यिनले कल्पनै गरेका थिएन कि प्रचण्डले म यो स्थानमा आउँछु, ठुलो दल बन्छु, संसदमा जान्छु, प्रधानमन्त्री बन्छु भन्ने कुरा त प्रचण्डले कल्पनै गरेका थिएन।
प्रधानमन्त्री हुन्छु।
अब त्यो कल्पनै नगरेको, कहिल्यै जीवनमा सोच्दै नसकेको चिज प्राप्त भइसके पछाडि मान्छेहरूले त्यो प्राप्त भएको चिजलाई सदुपयोग गर्नै सक्दैन। तिनले त्यो सदुपयोग गर्न सकेनन्, अतालिए है, अतालिए के, एकदमै अतालिए तिनी। अब त्यस पछाडि उनले आफूलाई प्राप्त भएको जनमत जुन एक प्रकारले अपार हो नि त, त्यो त्यो अपार चिजलाई उनले पार लाउन नसकिसके पछाडि दोस्रो संविधान सभामा भएको चुनावमा विक्षिप्त हुन पुगे, जबकि त्यसको त्यो पनि नसोचेको तरिकाले खस्क्यो। अब पहिला म कहिले नघट्ने अवस्थामा पुगेँ, काङ्ग्रेस र एमालेलाई म त्यत्तिकै लतारेर लान्छु भन्नेमा थिएँ। दोस्रो पटक जाँदाखेरि जनताले उनको वास्तविक साइज भन्दा पनि अझ बढी दिएको हो त्यस बेला, है, हुनुपर्ने साइजभन्दा बढी दिएको हो। त्यस पछाडि चाहिँ के भन्न थाले भन्दाखेरि अब चाहिँ हामीलाई मतभन्दा पनि यो संविधान चाहिँ बनाउन देऊ न, संविधान बनाइसके पछाडि सब स्वर्गै बनाउँछु भन्ने तरिकाले भाषण गर्न थाले। संविधान पनि बन्यो। अब संविधान बनिसके पछाडि जनताले प्रश्न गर्दाखेरि यो अहिलेको हालतमा यिनले के भन्न थाले भन्दाखेरि सबभन्दा ठुलो दल बनाऊ, अनि त्यस पछाडि अब म यहाँ तपाईँलाई अनि त्यस पछाडि कारवाही गरौँला, भ्रष्टाचारको म सब ठिकठाक गर्छु भन्ने।
व्हाइट बडीको जेल हाल्छु, गिरिबन्धुको जेल हाल्छु, भुटानी शरणार्थी जेल हाल्छु, खोल्नै थालेको थिएँ, फाइल निकालिसकेको थिएँ, मेरो सरकार ढाल्दै हुन्।
अब सुन्नु न, हो यहाँ सुन्नु न, यहाँ सुन्नु न, हो अब यहाँनिर कति झुट बोलिरहेका छन् प्रचण्डले भन्ने कुरा। नेपालको प्रधानमन्त्री चाहे त्यो 10 सिटको होस् वा चाहे 30 सिटको होस्, चाहे 200 सिटको होस् वा चाहे 1 सिटको किन नहोस्, त्यो नेपालको प्रधानमन्त्री बनिसके पछाडि त्यो प्रधानमन्त्रीलाई कहाँनिर हडल छ, कुन कानुनमा र कुन नीतिमा हडल छ कि अपराध देखिदेखि कारवाही नगर्ने भनिसकेपछि त अपराधी त प्रचण्डै रहेछ नि त। किन रहेछन् भन्दाखेरि हो भ्रष्टाचारको तपाईँको भ्रष्टाचार सम्बन्धी कानुनले नै व्याख्या गरेको छ त।
किन छोड्या हिजो?
गर भनेको काम नगर्नु पनि भ्रष्टाचार हो भनेको छ। प्रधानमन्त्रीलाई के भनेको छ, तिमीले अपराध देख्यौ, अपराध देखिसके पछाडि त्यो अपराधीलाई कारवाही गर्नुपर्छ भनेको छ के। हो अपराध पनि देखेको रहेछ यिनीहरूले भने, भ्रष्टाचार त देखेको रहेछ यिनले, अनि कारवाही चाहिँ गरेनछन् भनिसकेपछि त्यसमा त्यो अपराध गर्ने अर्थात् भ्रष्टाचार गर्ने बराबरता यी पनि रहेछन्। एक अर्को कुरा, यी आफू कहाँ चोखा छन् र यो जनतालाई भुलभुलाइमा पारेको सेरा दरबार त अहिलेको कुरा हो नि।
अब सेरा दरबारमा त आइस
तपाईँलाई म त्यो त उनको आफैले स्वीकारेको कुरा। हामीसँग जम्मा कति थियो भन त सेना, हामीसँग जम्मा भएको सेना कति थियो? 7-8 हजार होइन। अनि प्रमाणीकरण गरेर त्यो छनौट हुँदाखेरि घट्ने कति थियो? अर्को 3-4 हजार घट्थ्यो। भन्दाखेरि हामी जम्मा त्यो 2000 3000 नै रहन्थ्यौँ। तर हामीले के गर्यौँ, बाहिरका मान्छे लगेर एकैचोटि 35,000 राखिदियौँ, प्रमाणीकरणमा घट्दाखेरि पनि 15,000 घट्दा पनि 20 त भयो नि। भनिसकेपछि तिनको रियल कति रहेछ? 7-8 रहेछ। अब तिनले खाएको कतिको रहेछ त भन्दाखेरि 15। ल प्रमाणीकरण गरेर 20लाई तपाईँ आधिकारिक मानिदिनु भयो भने पनि 15,000 मान्छेको पैसा यिनले खाएको हो कि होइन?
भ्रष्टाचार त आफै स्वीकारेछ नि त, होइन त क्यान्टोनमेन्ट।
अन्त खोज्नै पर्दैन, उसले आफैले साबिती भएको कुरा होइन। अझ मैले 15,000को भन्ने, तर वास्तविकता के हो भन्दाखेरि 7 वा 8 हजारबाट गणना गरेर 8देखि माथिको सबै त्यो कति हुँदो रहेछ भन्दाखेरि तपाईँको 27,000 हुँदो रहेछ। 27,000 मान्छेको पैसा, त्यसो भने 7-8मा पनि अझ प्रमाणीकरण गर्दा घट्थ्यो होला नि त। ल त्यसलाई छोडिदिनुहोस्, 8,000 यिनको प्रमाणीकरण भएर भ्यालिड सेना मानिदिनुहोस् है, पास भएका सेना 8,000 मानिदिनु भयो भने पनि यिनले खाएको त त्यत्रोको छ, 28,000 मान्छेको त यिनले त पैसा खाएन हो।
अनि सक्छन् त यिनले गिरिबन्धुलाई पक्राउ गर्न, व्हाइट बडीलाई पक्राउ गर्न, अनि त्यसपछि ओम्नीलाई पक्राउ गर्न।
हे चेरीका सर, पत्याउने चाहिँ कस्तो यो सामाजिक सञ्जालमा यस्तै तपाईँहरूका अन्तर्वार्ताहरूमा यिनीहरूले दिएका अन्तर्वार्ताहरूमा यसो हेर्छु के, प्रचण्डले 20 करोड खर्च गरेर नातिनीको बिहे गरेको छ अनि हामी सर्वहारा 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 भन्दाखेरि ताली पिट्छन् भनेको। प्रचण्डको लुवाई खुवाई, प्रचण्डको कोट, उनके छोरीले बोकेको ब्याग, उनले खाने खानेकुरा, उनको लवाई खुवाई, त्यो कोरोना कालमा हामी बेलुका मटन खान्छौँ, बिहान चिकन खान्छौँ, यसरी पकाउँछौँ भनेर 1-1.5 लाखको तपाईँको कपडा त्यो के अरे क्याजुअल ड्रेस लगाएर आफै भ्यान्से भएको त सचित्र छ त त्यो हो। अनि ताली पिट्ने कस्तो भनेको के?
अनि फेरि कुरा हो कि जस्तो पनि गर्छन् क्या।
होइन सर, होइन सर, यो हो कि जस्तो हुँदै होइन। मैले तपाईँलाई भने प्रचण्ड 3 पटक प्रधानमन्त्री हुँदा उनले भ्रष्टाचारीहरू देखेका रहेछन्, कारवाही गर्न कुन कानुनले छेकेको थियो, तिनको त्यो भक्तजनले यो प्रश्न गरिदियोस् त, अनि के भन्दा रहेछ?
तर सर प्रचण्डबाट केपी ओलीतिर फर्किनुहोस् त, हिजो आठराईबाट आउँदा केपीको हालत के थियो, त्यो आठराईबाट तेह्रथुमबाट चुनाव जितेर अब त्यहाँबाट होइन मैले भन्न खोजेँ, त्यहाँबाट रुवाखोलाको शेरबहादुर हेर्न जानुहोस् त सर, त्यो खण्डहर भएको घरबाट आज कहाँ जता हेऱ्यो उस्तै छ त।
मैले केपी ठिक भनेको
अनि जनताले को रोक्ने त सर? अब रवि हेर्नुहोस् त, उनको ट्रान्जेक्सन कति देखिया छ, अर्बौँ करोडौँ करोडौँ रुपियाँ उनको देखे हेर्नुहोस् त सर।
हो 27-28 करोड देखिएको छ। हो
अनि तावामा छटपटाको माछ हो, बाँच्छु भनेर भुङ्ग्रामा खस्दा झन् यो हालत छ, कहाँ जाने त सर?
हो हो, त्यही भएको कारणले सुरुमा नै मैले तपाईँलाई के भनेको हो भन्दाखेरि यो संविधान र यो राजनैतिक व्यवस्था यस्ता अपराधी देशद्रोही विदेशीका खेतालाहरूलाई मस्ती गर्नको लागि ल्याइएको व्यवस्था हो।
विकल्प के हो त सर?
यो व्यवस्थाको विकल्पमा नजाउन्जेलीसम्म व्यक्तिको विकल्पमा व्यक्ति खोजेर हुँदैन है। अहिले त प्रचण्ड, खड्ग ओली र शेरबहादुर गगन थापाहरूको विकल्पमा रवि लामिछानेको पछाडि केही मान्छेहरू दौड्यो नि त, हो रहेछ त विकल्प होइन। त्यसैले व्यक्ति विकल्प होइन, यो व्यवस्था नेपाल देशको समुन्नतिको बाधक हो, नेपाली नागरिकहरूको समुन्नतिको बाधक हो। त्यति मात्र होइन, देशै रहने कि नरहने अवस्थामा पुर्याएको यो संविधान र यो व्यवस्थाले हो। त्यसको विकल्पमा चाहिँ जानुपर्छ भन्ने हाम्रो कुरा हो है।
तपाईँले त्यो विकल्पको कुरा गरिरहँदा नि सर, आवधिक निर्वाचन भइरहेछ, मैले अघि पनि पृष्ठभूमिमा पनि भने निर्वाचन पनि भइरहेछ।
हजुर हजुर
अब त्यस्ता व्यक्ति त्यस्ता पात्र छन् भने निर्वाचन गरेर चुनाव हराएर उनीहरूलाई नतिजा दिन पनि सकिन्छ, राम्रो मान्छे चुनाव जिताएर ल्याएर सत्तामा पुर्याउन पनि सकिन्छ। यी मान्छेलाई हराइदिउँ न त, व्यवस्था त छ नि, 5-5 वर्षमा निर्वाचन हुन्छ, दलीय व्यवस्था छ, दल दर्ता गर्न पाइन्छ।
हजुर।
ऊ भीमरावल नयाँ दल बनाएर आउने तयारीका साथ गएका छन्, रवि लामिछाने नयाँ दल ल्याएर आए, बालेन्द्र हर्कहरू यही व्यवस्था अन्तर्गत आएका छन्। छ त सर, आवधिक निर्वाचनमा जाउँ, बालिक मतदाताहरूको आफ्नो प्रयोग गरौँ अनि परिवर्तन गरौँ न सर, सहज छ त।
यसमा अब ठिक छ। यसमा तपाईँले भनेको कुरामा दुईवटा राजनैतिक अव्यवस्था व्यवस्थालाई र अव्यवस्थालाई तपाईँले हेरिदिनु भयो भनेदेखि प्रष्टसँग यो अहिले तपाईँले भनेको बालिग मताधिकार अन्तर्गत आफ्नो भोट प्रयोग गरेर, मत प्रयोग गरेर यो व्यवस्था परिवर्तन गर्न सकिन्छ भन्ने कुरालाई नकार्न सकिन्छ, डेनाइ गर्न सकिन्छ। त्यो सम्भव छैन, यो यहाँ रहेर सम्भव छैन।
होइन, नेतृत्व परिवर्तन गर्न त सकिन्छ नि सर।
नेतृत्व के यिनै दलको नेतृत्व, यिनै दलको नेतृत्व। अब शेरबहादुरको ठाउँमा गगन आउने हो, 1000 गुणा खराब हुन् गगन थापा।
शेरबहादुर भन्दा
1000 गुणा, 1-2% होइन, त्यति खराब हुन्। विश्वप्रकाश त्यस्तै हुन्, प्रदीप पौडेल अघि मैले भन्दैछु त्यस्तै हुन्। शेरबहादुर देउवा त धेरै शालीन हुन्। यो हो तिनीहरूको पालामा चाहिँ देश नर अहिले सिम्टम्स देखा पर्यो। हो गगन जस्ता छट्टुहरू यही ऊ जस्तै त हो नि, यही नटवरलाल यो रवि लामिछाने जस्तै त हो नि गगनहरू बोलेर आएका होइनन् होइन भने तिनीहरूको कन्ट्रिब्युसन के? अब यहाँ त फेरि भक्तजनले अहिले गाली हार्दिक श्रद्धाञ्जली लेख्न थालिहाल्छन्। तिनीहरूको कन्ट्रिब्युसन के भन्दाखेरि ढुङ्गा हाने होइन सडकमा, अहिले त त्यस्तो गर्नु हुँदैन भनेर सिकाउँदैछन् त उनीहरू नि। हो जब आफू खान्ते पिन्ते सुरु गर्छन्, मस्तीमा हुन्छन् नि, अराजकता हुन्छ है, त्यसो गर्नु हुँदैन, शान्ति शान्ति शान्ति। हो अहिले चाहियो नि तिनलाई शान्ति, अराजक भयो नि। एकपटक गएर यो तपाईँको गुल्मी कि अर्घाखाँचीमा गएर मौका पऱ्यो भनेदेखि के अरे मूर्ति नि चोरी गर्ने, गुल्मीमा गएर बोल्दै लाज हुँदैन ती मान्छेलाई बोल्न।
हो, गुल्मीमा
अनि तिनको गृहमन्त्री छ, ल कारबाही गरेर देखाउनु त को रहेछ मूर्ति चोर। मूर्ति चोरेर अदालतबाट मूर्ति चोरको अपराध प्रमाणित भएर कैद सजाय भुक्तान गरेको मान्छेले त च्यापेर हिँडिरहेका छन् त गगन थापाहरू। यस्ता अपराधी यस्ता फन्टुसहरूले त्यस्तो कुरा गर्ने। अनि अब रवि लामिछानेलाई अहिले यिनीहरूका भक्तजन, गगनका भक्तजनहरू उग्र अराजक भन्छन्, सेम हुन् गगन थापा, फेरि फरक होइनन्। त्यसैले आफूले गर्दाखेरि चाहिँ त्यही राजक हुन्छ, अराजक हुँदैन, अरूले गर्दाखेरि अराजक हुन्छ।
सब ठिक
त्यसैले दुइटै अराजक हुन्, गगन थापा पनि अराजक हुन्, रवि लामिछाने पनि अराजक हुन्, दुइटै अराजक हुन्।
भनेपछि यो देशले नेतृत्व परिवर्तन खोजेन, व्यवस्थै परिवर्तन खोज्यो, संविधानै परिवर्तन खोज्यो,
अब हो तपाईँले के भन्नुभयो यहाँलाई मलाई अहिले भन्दाखेरि, त्यसो भने शेरबहादुरको ठाउँमा गगन ल्याउन, केपीका ठाउँमा योगेश ल्याउन, होइन, प्रचण्डका ठाउँमा वर्षमान अर्थात् ऊ ल्याउन, जनार्दन ल्याउन।
त्यो समाधान होइन। जनार्दन ल्याउ न।
हो मैले भने यी अहिले लिएका दोस्रो वा तेस्रो चौथो पाँचौँ दसौँ 15औँ पुस्तासम्म स्कुलिङ एउटै हो। तपाईँलाई एउटा कुरा भनिदिउँ, शेरबहादुर र आर्जुको त्यत्रो सम्पत्ति बनाए नेता भएर, अनि हामीले अलिअलि जोड्नु पर्दैन, सिकेकै त्यही छ नि त। अहिलेको नेविसङ्घको फुच्चेले त्यो सिकिसकेको छ। मैले इन्फर्मल कुरा गर्दा मन्त्री भइसकेपछि 8-10 करोड त कमाइहाल्छ नि यार, त्यो भन्छ त। यहाँ टेलिभिजनमा भन्दैन त। हरेक राजनीतिक दलका कार्यकर्तासँग मैले डिल गरेको छु, उनीहरू के भन्छन् भन्दाखेरि तह अनुसार जस्तै प्रधानमन्त्री भयो भनेदेखि 40-50 करोड त किन नकमाउनु, त्यो त स्वाभाविकै हो। माइन्डसेटै त्यो छ यिनीहरूको। हरेक मैले भने नि नेविसङ्घको
भनेपछि एउटा लोकसेवा लडेपछि त अलिक भन्सारमा परेपछि पैसा कमाइला, यहाँ एयरपोर्टमा यो मानसिकता छ नि त एउटा निजामती कर्मचारीमा जागिर।
सेम हो सर उमेश सर, रियालिटी हो भनेको मैले कुरै गरेको छु, पब्लिक फोरममा त्यो कुरा बोल्दैनन्, तर इन्डिभिजुअली क्याजुअल टक हुँदाखेरि, इन्फर्मल टक हुँदाखेरि सबै त्यही हो।
चिया गफमा त बोलिदिन्छ नि
त्यो बोल्नु भनेको के हो भन्दाखेरि कमाउनु पर्छ भन्ने हो। त्यही कारणले गर्दाखेरि अब शेरबहादुर र आर्जुले त्यो सिकाइसके पछाडि त्यस पछाडि आउने जेनेरेसनले, ओलीले त्यो सिकाइसके पछाडि त्यस पछाडि आउने योगेश भट्टराईहरूले वा यताको जनार्दनहरूले, वर्षमान पुनहरूले सिकेको त्यही छ। अब वर्षमान पुनको त अकुत छ। अब तपाईँको त्यो मान्छे सामान्य नागरिक त मर्थ्यो नि त, 2 वर्षसम्म 3 वर्षसम्म विदेशमा थाइल्यान्ड र चाइनामा त्यो उपचार केले गरेर आयो ती वर्षमान पुनले? हिजो बिहे गर्दाखेरि तपाईँको त्यो फितावाला चप्पल, त्यो पनि पुरानो फाटेको चप्पल लगाएको 15 वर्ष अगाडि 20 वर्ष अगाडि मकै घारीमा बिहे गरेको मान्छे अब अहिले थाइल्यान्ड र चिनमा बसेर 12-15 करोड रुपियाँ खर्च गरेर उपचार गर्न सक्ने सर्वहारा हुँ भन्थे।
मकै घारीमा। म त्यही जिल्लाको हुँ त सर, मेरो त्यो हैसियत छैन, म एउटा प्राइभेट हस्पिटलमा गएर उपचार गर्न सक्ने हैसियत छैन।
अनि तपाईँ त्यही जिल्लाको हुनु, तपाईँ सुन्नु न, तपाईँलाई रोग लाग्यो भने तपाईँ नागरिकहरूलाई, कम्युनिस्टहरूले त पहिला हेर्नु पर्ने नागरिकलाई हो कि होइन? अनि पहिला आफू बनिसके पछाडि कसले बनाउने हो नागरिकलाई चाहिँ, होइन? कसले बनाउने हो नागरिकहरूलाई चाहिँ?
यस्तो देश हो।
हो।
अब परिवर्तन के हो त, विकल्प के हो त परिवर्तनको?
अब यहाँ अब म तपाईँलाई भनिदिउँ सर, अझ यिनीहरूले यो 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 अपराध कस्तो छ भने नि सर, हामी मेन स्ट्रिममा बसेर यसरी लुट्छौँ, बाहिर यो देशको माया गर्ने देशभक्तहरूलाई तर्साउने केही मान्छे पनि राख्नुपर्छ भनेर आङ्काजी टाइपका मान्छेहरू, यिनीहरूका मान्छे हुन् तिनीहरू, राज्य कोषबाट भत्ता खान्छन् यिनीहरूले, त्यो के अरे आहुति कि साहुति भन्ने हो, त्यस्ता खालका फन्टुसहरू है, दुवैतिरबाट भ्याउने हो, त्यस्ता मान्छेहरूलाई समेत यिनीहरूले बाहिर राखेका छन्।
हजुर।
यो कम्युनिस्ट यो ब्रेक भएर डिजाइन अन्तर्गत हो, डिजाइन अन्तर्गत।
ए यो डिजाइन अन्तर्गत हो,
त्यो चाहिँ के हो भन्दाखेरि यिनीहरूले त अराजक हुन मिलेन नि त, ट्याक्कसितले तपाईँको त्यो महँगा सुट लगाएर होइन, त्यो चिल्ला गाला भएका चिल्लो गाडी चढ्ने मान्छेहरूले त त्यस्तो देखिने गरी जे पाते गर्नु भएन, जे पाते बोल्नु भएन नि त।
बोल्न भएन,
हो, त्यो बोल्नका लागि उनीहरूले चाहेको कुरो बोलिदिनका लागि यी यस्ता मान्छेहरू बाहिर राखिएको छ। अब तपाईँले सोध्यो ओ अब के हो त्यो भन्नुहुन्छ भन्दाखेरि सर्वत्र कब्जा के, सत्तामा मेन स्ट्रिममा, राजनीतिको मेन स्ट्रिममा आफू, अनि बाहिर मोफसल लगायतको अन्यतिर जहाँ क्षुद्र पनि बोल्नुपर्ने हुन्छ वा भौतिक रूपमा जे पनि गर्न तयार हुनुपर्छ त्यस्ता ठाउँमा यी आङ्काजी टाइपका मान्छेहरू, आङ्काजी टाइपका मान्छेहरू।
सेटिङमा राख्ने
अनि तपाईँको जात, छेत्री, बाहुन, दिस, द्याट, हिन्दू धर्म, अनि त्यसलाई विद्वान भनिदिएको छ त्यो साउतीलाई फेरि है, त्यसलाई विद्वान भन्थ्यो। त्यो म काहीँ काहीँ हेर्छु भक्तजनहरूले यो उहाँ प्रकाण्ड दार्शनिक अरे अझ है, जबकि उसले जीवनमा मैले त्यसका इन्टरभ्यू हेर्दाखेरि जातलाई गाली गर्ने भन्दा अनि कम्युनिस्ट हो भन्छ, फेरि त्यो कम्युनिस्ट हो भन्छ। अब मलाई त्यसलाई यो तपाईँको यो सञ्चार माध्यम मार्फत तिम्रो कुन दर्शनमा, कम्युनिस्टको कुन दर्शनमा जात र धर्मको आधारमा वर्ग विभाजन गर्ने भन्ने छ?
जातका कुरा हुन्छ
अब त्यसलाई दार्शनिक मानिदिएको छ त्यो फटालाई। यो चाहिँ राज्यको मेन स्ट्रिममा रहेका मान्छेहरूले नै त्यो मैले त्यहाँ त्यो शब्दावली मैले तपाईँलाई किन प्रयोग गरिरहेको छु भने जातका आधारमा देश विखण्डन गर्ने, जातका आधारमा विद्वेष पैदा गर्ने, हिंसा जन्माउने यदि हो रहेछ भने पनि साँच्चीकै गुटफेदबाट त्यो जातका आधारमा काहीँ केही तलमाथि भएको रहेछ भने पनि व्यक्त गर्ने होइन, भित्रभित्र आन्तरिक रूपमा त्यसको सोलुसन खोज्ने हो कि डिजाइन अन्तर्गत।
भनेपछि यो डिजाइन अन्तर्गत भएको। अब त्यसकारण जनताले राजा खोज्यो, राजा भनेको एकताको प्रतीक हो, सबको साझा हो भन्ने भाष्य पनि बलियो भएर आइरहेछ।
हजुर
62-63मा जसरी राजालाई विस्थापित गरे, राजाका विरुद्धमा ललकारे, नारा जुलुस गरे, अब त्यो बदलिएको छ। मान्छेले राजा राजा भन्न थाले। लखनऊमा राजाको त्यो भव्य सम्मान, त्यही बेला आर्जु देउबाको दिल्लीमा त्यो अपमान, तुलनात्मक रूपमा हेरौँ न, के साँच्चीकै देशले र छिमेकीले राजा खोजेका हुन् सर?
हजुर,
लखनऊको यो राजाको जुन भेटघाट, राजाको स्वागत, राजाको त्यो उच्च तहका नेताहरूसँगको सम्बन्ध, यसले के सङ्केत गर्छ?
म उमेशजी कुनै दृष्टिकोणबाट मैले सोचेको र त्यो सोचेको कुरा जुन व्यक्त गरिरहेको हुन्छु कोही कोही बेला त्यो रङ हुन पनि सक्छ। म यिनीहरूले जसरी म चाहिँ एकदमै चन्द्र सूर्य जसरी सत्य हो त्यस्तै गरी सत्य छु भन्ने तरिकाले म भन्दैन है। मेरो आफ्नो एनालाइसिसमा र अहिलेसम्म देखिएको यो पोलिटिकल जुन किसिमको अपहिभेल्स हामीले देख्यौँ त्यसको आधारमा भन्दाखेरि नेपालमा अगाडि पनि मैले भनेको छु, कुनै पनि राजनीतिक व्यवस्था नेपालमा जुन लागू भयो, अङ्गीकार गरियो, त्यो राजनीतिक व्यवस्थामा प्रत्यक्ष परोक्ष रूपमा विदेशीहरूको हात छ। विदेशी प्रभुहरूले उसलाई अनुकूल हुने केही न केही उ गर्छन्। अहिले राजाको तपाईँले सन्दर्भ जुन उठान गर्नुभयो, यो देश निर्माण गरेको राज संस्थाले हो। यो देशको भौतिक पूर्वाधार जे जति अहिले देखिएको छ यिनीहरूले हामीले विकासमा छलाङ मार्यौँ भन्छन्, केही पनि गरेका छैन। त्यो कुनै दिन अर्को एपिसोडमा त हामी कुरा गरौँला के के गरेका छन् भनेर है। कन्क्रिटाइज गर्ने, सडक बनाउने कुराहरूलाई के हो त्यो, त्यो सुन्नु हो सुन्न, त्यो समयक्रममा हुने विकास हो कि त्यसमा अहिले प्रचण्ड वा केपी ओलीको ठाउँमा लौरो भए पनि हुन्थ्यो कि वास्तवमा प्रचण्डकै कारणले वा व्यवस्थाकै कारणले भएको रहेछ यो भन्ने कुरा आफ्नो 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 अर्कै सन्दर्भमा कुरा गरौँला।
त्यो भन्दाखेरि एक दिन हामी गरौँला, त्यो अर्कै सन्दर्भमा हामी कुरा गरौँला।
तर अगाडि नै हामीले भने जस्तो गरी सुनै सुन फलो भने पनि देश रहेन भने के अर्थ है? ल विकासकै यिनीहरूले कुरा गर्यो, हिरा फलो भने पनि के अर्थ भयो र? वा तपाईँ हरेक नागरिकहरूलाई घरभन्दा बाहिर ननिस्किकन त्यहाँ घरभित्रै सबै चिजहरू सुख सम्पन्न बनाएर आजीवन खाना पाउने व्यवस्था गरियो भने पनि तिम्रो जीवनले गर्ने निर्णय चाहिँ तिमीमा रहेन, नागरिकमा रहेन भनेदेखि त्यो सुख सहलको के अर्थ हुन्छ र? हो प्रश्न कहाँनिर हो भन्नुहुन्छ भन्दाखेरि यिनीहरूले जति दुत्कारे पनि यो देश निर्माण गर्ने कुरामा त्यहाँ काहीँ काहीँ ऊ अब आउन थाल्यो, पुस 27 गते आउन थाल्यो, आङ्काजी टाइपका मान्छेहरू त्यहाँ किर्तिपुरमा त्यो सेन्टिमेन्ट इमोसनल ब्ल्याकमेल गर्छन् क्या, इमोसनल ब्ल्याकमेल गरेर नाक कान घाँटी काट्ने आदि इत्यादि भनेर भन्छन्।
अब फोटोमा थुक्ने उफ्रिने होइन, त्यो ढुङ्गोमा थुक्ने,
प्रचण्डले आफू सत्तामा जानको लागि 17,000 मान्छे काट्यो, त्यो त विदेशीसँग लडेको लडाइँ हो। फेरि त्यहाँ किर्तिपुरे राजासँग लडेको लडाइँ भनेर सम्झिन्छन्, होइन। जयप्रकाश मल्ल यो काठमाडौँ उपत्यकाका मल्ल राजाहरूले विदेशी आमन्त्रण गरिसकेका थिए र पृथ्वीनारायण शाहसँग लड्नको लागि उनीहरूले विदेशी आमन्त्रण गरिसके पछाडि पृथ्वीनारायण शाहले भनेको छ, म लड्दिनँ तिमी नै लड, तर नेपाललाई जोगाउन चाहिँ विदेशीसँग तिमी लड न त भन्दा उनीहरू विदेशीको कब्जामा परिसकेर विदेशीसँग नलड्ने तर पृथ्वीनारायण शाहसँग चाहिँ लड्ने भइसके पछाडि पृथ्वीनारायण शाहले लडाइँ छेडेको हो नि त त्यहाँ त, भने त्यो विदेशी विरुद्धको लडाइँ थियो। यो देश जोगाउनको लागि विदेशीसँग लड्दाखेरि सरेन्डर गरेर आएको भए हुन्थ्यो नि त, पृथ्वीनारायण शाहले गरेको चाहिँ ठिक रहेछ, हामीलाई पनि हाम्रो सोभरेन्टी पनि बचाउने रहेछ भनेर, त्यो त आएन नि त। भने विदेशीसँग लडाइँ लड्दाखेरि युद्धमा मरे घाइते भए स्वाभाविक हो, नाक काट्यो घाँटी काट्यो, तर यहाँ त्यसलाई चाहिँ समर्थन गरिरहेका छन् नि त आङ्काजीले कि सत्तामा त्योभन्दा अर्को त केही भएन नि, प्रचण्ड सत्तामा जाने र हिजोको तपाईँको 3 कट्ठा र 3 तोला सुनबाट अहिले खरबपति बन्ने, त्योभन्दा अर्को त केही पनि भएको छैन नि। त्यो घन्टौँ व्याख्या गर्न सकिन्छ, केही पनि भएको छैन। प्रचण्ड मात्रै होइन, जनार्दन त्यो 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 भयो होला न, 1000-2000 मान्छेहरू माओवादीभित्रका ती हिजोका चप्पलेहरू खरबपति भयो होला, त्योभन्दा त अर्को केही भएको छैन। अब बोल्न पाइन्छ नि भन्दाखेरि मैले भन्छु 47 सालको संविधानको धारा 11 हेर बोल्ने अधिकार थियो कि थिएन, होइन? मौलिक अधिकार थियो कि थिएन त्यहाँ, त्यही भनिदिन्छु म। भने बोल्ने अधिकार त त्यहाँ पनि थियो। अब अहिले जस्तो जे पाए त्यही, यो त रोक्नुपर्छ, जे पाए त्यही त बोल्नु हुँदैन, यिनै फटाहरूको पनि विरुद्धमा पनि जे पाए त्यही बोल्नु हुँदैन, होइन? भने यो सबै कुरालाई हामीले स्मरण गर्ने हो भनेदेखि देश बनाउने काम राजाले गरेको, यिनका पुर्खाले गरेको र विकासको जग र आधुनिकतातर्फ नेपाललाई डाइभर्ट गर्ने काम राजा महेन्द्रले गरेको हो र प्रजातान्त्रिक पद्धति अनुसार देश चलाउँ, प्रजातन्त्रकै अभ्यास गरौँ, त्यसमा प्रजातन्त्रभित्र पनि विकृति देखियो भनेदेखि हुक लगाउने एउटा अभिभावकीय संस्था, त्यो तपाईँको अभिभावकको भूमिका निर्वाह गर्ने राज संस्था रहन्छ भनेर वीरेनले प्रजातन्त्रको अभ्यास गर्न पनि दिएकै हो। तर यी सब कुरालाई किन मानेनन् त यिनीहरूले भन्दाखेरि आफूले चाहे अनुसारको लुट्न चाहिँ नपाउने भए, किनभने राजा थिए त्यहाँ र विदेशीले भरे बमोजिमको सन्धि सम्झौता पनि गर्न नदिने भए। जस्तै म तपाईँलाई भनिदिउँ, नागरिकता विधेयक त धेरै पटक अब्जेक्सन वीरेन्द्रले गरेकै हो नि त। यी अहिले राज संस्था हटाइसकेपछि त भट्टाभट्टी नागरिकता बाँडिदिए नि त। यो पनि तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूले बुझुन् भने राज संस्था किन हटाइयो भन्दा दुईटा कारणले हटाइयो। एउटा, नेपालमा अकुत भ्रष्टाचार गरेर आफू धनी हुने, मालामाल हुने र मस्ती गर्नको लागि त्यहाँ राजाले हुक लगाउँथे, राजाले त्यो गर्न दिँदैन थिए, गर्न नदिएकै कारणले त्यो पनि म पुष्टि गरिदिउँला। अर्को, विदेशीहरूले यिनीहरूलाई सत्तामा ल्याइदिएको र यिनीहरूले चाहेको व्यवस्था विदेशीहरूको कारणले आएको कारणले गर्दा विदेशीले भने बमोजिमका सन्धि सम्झौता गर्नबाट राजाले रोक्थे, त्यसैले राज संस्थाको अन्त्य गरियो। अब नागरिकहरूले बुझ्नु पर्यो, यो सर्टेन ह्यान्डफुल मान्छेलाई, मुठीभर मान्छेहरूलाई, काङ्ग्रेस एमाले र माओवादीका मान्छेहरूलाई, गगन थापाहरूलाई अरबपति बनाउने, लुट्ने र उनीहरूले भने बमोजिमको व्यवस्था, मैले यो गगन थापाको नाम किन अब आइसक्यो कि उसको हातमा सत्ता है, त्यसैले आरजुहरू शेरबहादुरहरू भन्दा पनि अनि वर्षमान पुनहरूलाई यिनीहरूलाई उनीहरूले भनेअनुसारको लुटपाट गराउने र विदेशीले उनीहरूको अनुकूलतामा नेपालको साधन स्रोत लगायतका सम्पूर्ण चिजवस्तुसँग सम्बन्धित सन्धि सम्झौता गराउनको लागि लागेको व्यवस्था मान्ने कि त्यो देशमा लुटपाट हुनबाट रोक्ने र अघि मैले भने नागरिकता विधेयक लगायत यस्ता राष्ट्रघाती विधेयकहरू के अरे राष्ट्रघाती सन्धि सम्झौताहरू विदेशीसँग एमसिसी हेर्नुहोस्, त्यो गर्नबाट रोक्ने राज संस्था पुनर्स्थापना गर्ने नेपाली नागरिकहरूले सोच्नुपर्ने अवस्था।
अब बेला आएको हो, अहिले लखनऊको सङ्केत त्यही हो। फेरि जब राजा लखनऊ जानुभयो, गगन थापा फेरि त्यहीँ गए त सर। हिजो राज संस्था विरुद्ध नारा जुलुस गरेर रातद्रोहको मुद्दा खेप्ने यिनै गगन थिए, ढुङ्गा हान्ने यिनै गगन थिए, काङ्ग्रेसमा गणतन्त्रको विषय प्रवेश गराउने यिनै गगनहरू थिए। अहिले राजा त्यहाँ जाँदाखेरि फेरि यहाँ केही परिवर्तन हुन थालियो कि भू राजनीति चलखेल भइहाल्यो, भोलि बर्बाद भइहाल्ने हो कि भनेर स्थल मार्गबाट दौडेर जाने तिनै छन् त, के भएको त्यहाँ?
मैले अगाडि नै भने यी राजनीतिक दलका चाहे गगन विश्वप्रकाश तपाईँको त्यो योगेश भन्नुहोस् अथवा यो प्रदीप पौडेल यी टाइपका छन् नि अहिलेका होइन, यिनीहरूको आशाका केन्द्र भन्ने खालका यिनीहरू छन् नि त। यिनीहरूको कुरा बिहान बोलेको बेलुका हुँदैन भनेपछि यो त धेरै वर्षको पुग्यो नि।
भनेपछि राजा आएपछि त फेरि हुने त यिनै रहेछन् त।
यिनीहरू हो अगाडि जाने भनेको, यिनीहरू नै हो अगाडि जाने, यिनीहरू हो नि।
अनि के भयो त सर, राजा आएपछि पनि चलाउने यिनै भए
सुन्नु न, म तपाईँलाई त्यसको त ज्वलन्त उदाहरण भनिदिन्छु। 50वटा भन्दा बढी अभिव्यक्ति बाहिर छ माधव कुमार नेपालको, चन्द्र सूर्य रौन्जेलीसम्म नेपालमा राजतन्त्र हट्दैन भन्ने कुरा उनले बोलेका छन्। त्यो 47 सालको संविधानलाई पहिले आलोचनात्मक स्वीकार भने पछि माधव कुमार नेपालले विश्वको उत्कृष्ट संविधान यो भनेर सबभन्दा बढी बोल्ने, हुन त अब पार्टीको प्रमुख भएको कारणले उनलाई बोल्न आवश्यक थियो होला होइन, बाध्यता थियो होला, बोले उनी हुन्। पछि त सबभन्दा गए गुज्रेको संविधान 47 को भयो नि त उनका लागि हो। त्यस कारण मैले के भने गगन यो विश्वप्रकाश होइन यी टाइपका यिनीहरू त यी त चटके न हुन्, उनीहरूले रविलाई चटके भन्छ नि, एट the same time त्यही हो भनेको, यिनीहरू पनि त्यस्तो चटेको।
भनेपछि तपाईँले भनेको जस्तो राजा कसरी फर्केपछि देश जोगिन्छ त?
अब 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 त्यहाँनिर
फर्किन्छ कसरी र जोगिन्छ कसरी?
हो, म त्यहाँनिर भन्दै थिएँ हेर्नुहोस्। त्यस कारणले गर्दा यो अहिलेसम्म भएका परिवर्तनमा विदेशीको हात देखियो। मैले त्यसैले मैले बोलेको कुरा ठिक होला वा नहोला अगाडि मैले तपाईँलाई भनेको छु है। अब राज संस्था फर्किने सम्बन्धमा म तीनवटा कडी भनिदिन्छु तपाईँलाई है। एउटा, विदेशीहरूले गुटफेदबाट है, त्यो गुटफेद भनेको के हो भन्नुहुन्छ भन्दाखेरि यो देशमा तपाईँको पश्चिमाहरूले त खास गरी धर्मकै कारणबाट इन्डियालाई समेत ठुलो असर त पार्ने भइसक्यो नि त। त्यो कुरा रियलाइज गरेर गुटफेदबाट भारतले अर्थात् चीनले भन्नुहोस् नेपालमा राज संस्था एउटा स्थायी शक्ति चाहिने रहेछ, होइन भनेदेखि त यिनीहरूलाई पश्चिमाहरूले बढी नचाउने रहेछ राजनीतिक दलहरूले त, त्यो देखियो पनि। र पश्चिमाहरू बढी नाचेको कारणले गर्दाखेरि चीनको र भारतको समेत अहित भएको छ। यो देशमा नाच्ने काम त पश्चिमाहरूले बढी गरे यो गणतन्त्रमा त। त्यो कुराको रियलाइज गर्नु भने चाहिँ गुड फेथ हो, त्यसलाई म हस्तक्षेप मान्दिनँ। त्यो अन्डरस्ट्यान्डिङबाट, त्यो बुझाइबाट, त्यो राजनीतिक सुझबुझ र त्यो कूटनैतिक सुझबुझबाट चीन र भारतले मात्र त्यो सुझबुझको आधारमा नेपालमा राजनीति पुनर्स्थापना गर्न चाह्यो भनेदेखि विदिन 24 आवर्समा हुन्छ। के हुन् खड्ग प्रसाद ओली भनेको तिनीहरूले चाहिँ मुसाना हुन् यिनीहरू त होइन, त्यो शक्ति अगाडि मुसाना हुन्, यहाँ पो बाघ हुन् जस्तो गर्छन् त। प्रचण्डले भनेर पनि, गगन थापा उफ्रेर पनि, ढुङ्गा हानेर पनि, विश्वप्रकाश उफ्रेर पनि, शेरबहादुर आर्जु उफ्रेर केही पनि हुनेवाला छैन। त्यो एउटा है, त्यो चाहिँ गुड फेथबाट, त्यसलाई नेपाली नागरिकहरूले यो हस्तक्षेप मान्नु हुँदैन। किन भन्दाखेरि त्यो नेपालका लागि अहित नै थियो कि है, त्यो पश्चिमाहरूको चलखेल है,
उनीहरूको चाहिँ त्यो हस्तक्षेप होइन कि उनीहरूको सदा सहायता भनौँ होइन,
त्यो त सदा सहायता हो। हामी पनि बचौँ र नेपाललाई पनि बचाउँ भन्ने सदा सहायता हो।
उनीहरूको स्वार्थ पनि भयो,
नेपाल बच्दाखेरि चाहिँ हामी बच्दो रहेछौँ है भन्ने कुराको रियलाइजेसन भएपछि
उनीहरूलाई स्वार्थ आवश्यक भएपछि उनीहरूको स्वार्थ
स्वार्थै भन्नुहोस्, त्यसलाई स्वार्थै भन्नुहोस्, जे भए पनि त्यो स्वार्थका कारणले गर्दाखेरि नेपालको पनि हित भयो कि।
पहिलो यो
पहिलो यो। दोस्रो भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि यिनै राजनीतिक दलहरूका बिचमा तर त्यो एकदमै न्यून छ सम्भावना र रियलाइजेसन भयो भनेदेखि, जस्तै एउटा त एउटा लठुवा त निस्के होइन, त्यत्रो वर्ष फेरि भन्छ के भने म कम्युनिस्ट भएर राजनीति गरेँ भन्छ,
रियलाइज भएर 62-63मा राजा फाल्ने एजेन्डै थिएन रे, हेर्नुहोस् त अहिले आएर भन्ने हो, लाज हुँदैन।
त्यही भएर लठुवा भनेको, त्यही भएर लठुवा भनेको कारण त्यो हो। त्यसलाई त यो क्षुद्र भाषा बुझिदिनु भएन के उनका भक्तजनले, लठुवाको अर्थै त्यही हो भनेको के।
62-63को परिवर्तनपछि मन्त्री पनि हुने, 62-63 पछि मन्त्री पनि हुने, चुनाव लडेर सांसद पनि हुने, गणतन्त्र मान्ने,
हे तेरिका मार्क्सवादको व्याख्या हिजो अस्तिसम्म गरिरहेका थिए।
अनि अहिले पार्टीबाट निकालिदिएपछि चाहिँ म राजा फाल्ने एजेन्डै थिएन भनेर राजवादीको खित्तामा जाने,
हो, त्यस्तै लठुवाहरू अहिले रियलाइज गरेर अर्थात् विविध कारणले गर्दाखेरि ठुलो सङ्ख्यामा राजनीतिक दलहरूले गरेका एक्टिभिटिजहरू ठिक छैनन् भनेर रियलाइज विद्रोह भयो भनेदेखि त्यो सङ्ख्याले चाहिँ अहिले नेपाली नागरिकहरूलाई प्रतिनिधित्व अर्थात् लिडरसिपको भूमिका निर्वाह गर्ने मान्छे नभइरहेको अवस्थामा त्यहाँबाट निस्केर आएको कुनै व्यक्तिले र अहिले भइरहेका राज संस्था चाहने व्यक्तिहरूका बिचमा घुलन भएर है, घुलित भएर त्यहाँबाट सुरु हुने क्रान्ति अर्थात् आन्दोलन विद्रोहबाट राज संस्था फर्किन सक्छ।
पार्टीभित्र विद्रोह भयो भने विद्रोह, राज संस्था फर्किन सक्छ। अर्को अन्तिम
अर्को तेस्रो भनेको के हो भन्दाखेरि सेना र प्रहरी। सेना र प्रहरीले म बरु मर्थेँ, म सेनामा थिएँ भनेदेखि तपाईँका यस्ता घटना भएका छन्। म तपाईँलाई भनिदिउँ, नेपालले अङ्ग्रेजहरूको विरुद्ध युद्ध गर्यो सिन्धुलीको, तपाईँको सिन्धुली गढीमा
तान्त्रिक युद्ध भनौँ न पृथ्वीनारायण शाहको,
हो, त्यो युद्धमा क्याप्टेन किनलोक भन्ने विदेशी फौजको नेतृत्व गरेर लडाइँ लड्न आएका व्यक्तिको त्यहाँ शालिग खडा गरियो, अहिले
उनको नामबाट त्यो बाटाको नामाङ्कन गरिएको छ।
नामाङ्कन गरियो र शालिग खडा गरियो र त्यो शालिग अनावरण गर्ने काम योभन्दा अगाडिको पूर्णचन्द्र थापा हुन्क्यार प्रधान सेनापतिले गरेको छ।
बाफ्रे,
हो, त्यो अर्थमा मैले के भनेको भन्दाखेरि म सेनाको सेनाध्यक्ष थिएँ भनेदेखि मर्थेँ होला म, है, म आँट गर्थेँ यदि नेपालको छोरो हो भनेदेखि। त्यो कुन अर्थमा भन्दाखेरि क्याप्टेन किनलोक यो देशको दुश्मन थियो, यो देश कब्जा गर्नको लागि लडाइँ लड्न आएको, त्यसको शालिग राख्यो। अब म यो कुरा तपाईँको यो सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई भनौँ, भक्ति थापाको इतिहास मेट्नका लागि यो व्यवस्था ल्याइएको रहेछ नि त, क्याप्टेन किनलोकको इतिहास पढ्नका लागि, अमरसिंह थापाको इतिहास मेट्नको लागि, भीमसेन थापाको इतिहास मेट्नको लागि, पृथ्वीनारायण शाहको इतिहास मेट्नको लागि अहिले क्याप्टेन किनलोक जसले यो देश कब्जा गरेर भारतमा गाभ्नको लागि आएको थियो त्यसको शालिग खडा भयो, त्यसको नामबाट चाहिँ सडक मार्गको नामाकरण गरियो र त्यसमा सरकारले, पार्टीले, गगन थापाहरूले कसैले अब्जेक्सन गरेन नि त, सेनालाई त अनुमति दिए नि त।
अमरसिंह थापाको
हो, अब फाइन्डिङ मैले त्यही भनेको, यो सेनामा पछाडि आएको नेतृत्व, हुन त मैले यो प्रहरी सङ्गठनलाई त दलको दास भनेको छु, संसदीय समितिमा गएर उहाँको त कहीँ उजुरी परेको छैन भनेर तपाईँको त्यो छक्का आइमाईले जस्तो गरेर अगाडि र पछाडि घुमेर यसो गरेर त्यो शैलीमा तपाईँको सङ्गठनको प्रमुख मान्छेले त्यो बोले, त्यो त इतिहासमै कलङ्क हो त्यो, होइन? कसैको बुद्धि फिरेर सेना र प्रहरीबाट म त्यो किनभने सेनालाई मात्र किन नभनेको भन्दाखेरि सेनासँग त्यो मुराले छैन कि सर, है, त्यसमा मैले प्रहरी जोडेको, त्यसमा सशस्त्र पनि हुन्छ र यी दलका नेताहरूलाई क्यारपच्याप बनाएर समातेर खोरमा हालिदिए भने त्यस बेला डोरमेन्ट भन्छ सर अङ्ग्रेजीमा एउटा शब्द म तपाईँलाई भन्नु, त्यो भनेको सुसुप्त रूपमा कुनै बेला विस्फोट चाहिँ हुन सक्ने है, त्यहाँ त्यो भोल्क्यानोलाई डोरमेन्ट भोल्क्यानो भन्छ क्या सर, भनेको भित्र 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 दौड भुसको आगो जस्तो र कुनै पनि बेला पड्किन सक्ने हो।
भुसको आगो जस्तो
अहिले डोरमेन्ट चेतना छ कि, चेतना छ, त्यो डोरमेन्ट छ कि नेपालीहरूको चेतना दबिएको छ।
दबिएको छ
त्यो गर्यो भनेदेखि सबै सेना र प्रहरीको पक्षमा जान्छ नेपाली नागरिकहरू। इरिटेट भएको छ, बोल्न मात्रै नसकेको, हामी जस्तो दुई चारजना बोलेर भएन है,
भने यो तीन तरिकाबाट राज संस्था पुनर्स्थापित भयो भने देश जोगिन्छ, होइन भने देश रहँदैन।
जोगिन्छ
तपाईँको निष्कर्ष यही हो।
हो। अब सुन्नु न, त्यो सेना र प्रहरीको कु भनेको त त्यसले राजनीति नेतृत्व गर्नु हुँदैन, त्यस पछाडि राजनीतिक नेतृत्व राजाको हातमा जान्छ। अब फेरि यो अप्रजातान्त्रिक रहेछ, निरङ्कुशताका कुरा गरौँ होइन, राजाले त्यस पछाडि चाहिँ यो अहिले भइरहेको सुरुमा तपाईँले सोध्नु भएको थियो लोकतन्त्र होइन सर, यो लोकतन्त्र किन होइन भन्दाखेरि लोकतन्त्रका क्यारेक्टर हुन्छन् है। उमेश सुवेदी हुनको लागि त उमेश सुवेदीको त एउटा क्यारेक्टर छ नि त, त्यो क्यारेक्टर भएन उमेश सुवेदी हुन्छ होइन। त्यसैले लोकतन्त्रको सर्टेन क्यारेक्टर छ, कुनै पनि क्यारेक्टर छैन यसभित्र अहिलेको राजनीति व्यवस्थाभित्र। म तपाईँलाई त्यसमध्ये मूलभूत रूपमा भनिदिउँ, प्रहरी राजनीतिक दलको कब्जामा,
निजामती
अदालत राजनीतिक दलको कब्जामा, अख्तियार दुरुपयोग अनुसन्धान राजनीतिक दलको कब्जामा। किन भन्नुहुन्छ भने त्यहाँ नियुक्त भएका मान्छे हेर्नुहोस् कसले नियुक्ति गरेको छ, झोलाबाट आउँछ हो।
झोलाबाट आउँछन्, खल्तीबाट आउँछन्।
जब अहिले मैले भनेका तिनवटा निकाय, अरू त छँदैछ, त अरू त सबै दास हो, त्यो तिनवटा निकाय राजनीतिक दलको कब्जामा छ भने नेपाली नागरिकहरूलाई म कुनै पार्टीको होइन भनेर कुनै एउटा उजुरी लिएर प्रहरीकामा गएर दर्ता गराएर देखाओस्, हुँदैन। किन भन्दाखेरि प्रहरी सङ्गठन इन्डिपेन्डेन्ट हो, सोध्छ त कुन दलको होस्, हो त्यो दलको सिफारिस भयो भने उजुरी दर्ता हुन्छ। न्यायालय त्यस्तो बनाइसके, अख्तियारमा हामीले 13वटा मुद्दा हालिसक्यौँ, त्यहाँ उजुरी हालिसक्यौँ भ्रष्टाचारका, अरबौँका खरबौँका छन् यिनी दलका विरुद्ध, यिनी दलका नेताका विरुद्ध। त्यो फाइल अगाडि किन बढ्दैन भन्दाखेरि त्यहाँ दास बसेको छ प्रेमकुमार राई, खड्गप्रसाद ओलीको। त्यो खड्गप्रसाद ओलीको दास भनेको त्यो भागबन्डामा परेको मात्र हो, शेरबहादुरको पनि हो, प्रचण्डको पनि हो, माधवको पनि हो, सबैको। माधवको नभएदेखि त बालुवाटारमा माधव लगेर खोरमा पसिसक्थ्यो नि त अहिले। सो that मैले एउटा क्यारेक्टर भनिदिएँ, एउटै क्यारेक्टर छैन लोकतन्त्र हुनका लागि क्यारेक्टर। अब यिनीहरूले भन्ने गरी बोल्न पाएको छ, यो चाहिँ बढी भयो, बोल्न पहिला पनि पाएको थियो। त्यसमा पनि ऊ जापानदेखि एउटा त्यो फुच्चे केटालाई समेत झिकाउने भइसके कारवाही गर्नको लागि। उनीहरूलाई असर नहुने हदसम्म मात्रै सुन्छन्, अलिकति असर हुने भने त यो बोल्नु पनि पाइँदैन। त्यसैले यो लोकतन्त्रमा हुनुपर्ने क्यारेक्टर यसमा छैन। अहिलेको राजनीति व्यवस्थामा यस्तो अकुत भ्रष्टाचार, 28 खरब ऋण है, अनि तपाईँको तपाईँको अहिले अदालतमा जानुहोस् अर्थात् संवैधानिक निकायमा जानुहोस् अर्थात् यिनीहरूले चढ्ने गाडी हेर्नुहोस्, 5 करोडको गाडी चढ्छ यस्तो तनाराम गरिब देशमा है। अनि भन्छ के भन्दाखेरि समाजवाद र समुन्नति, अझ माधव नेपाल भन्छ। माधव नेपालले कहिले यो खर्च घटाउ भनेको छ? खर्च नघटाइकन समाजवाद आउँछ? आउँदैन नि। आफ्नो उत्पादनको बारेमा माधव नेपाल कहिले बोल्छन्? त्यो बाबुराम भट्टराई ती प्रकाण्ड विद्वान कहिले उत्पादनको बारेमा बोल्छन्? के बोल्छन्? जात, यसले थिचोमिचो गर्यो यसले, जबकि त्यो तथ्य नै छैन है। त्यसैले गर्दा यो राजनीतिक व्यवस्था खारेज नगर्ने हो भने देश खारेज हुने सम्भावना छ। त्यसको सिम्टम्स भन्ने लोकतन्त्र हो कि होइन यो भन्दाखेरि लोकतन्त्रको कुनै क्यारेक्टर छैन, मात्र के छ, नाम छ, लोकतन्त्र भन्ने नाम छ। नामका आधारमा राखिदिने हो भनेदेखि त प्रचण्डलाई श्रीकृष्ण भगवान भनेर नाम राखिदियो भने हुन्छ नि त।
भनेपछि यहाँले दिएको विकल्पभन्दा दायाँ बायाँ गरियो भने अवस्था नाजुक छ।
म तपाईँलाई चुनौतीका साथ भनिदिन्छु, हामी त बाँच्छौँ नि सर अझै होइन, भनेको अप्राकृतिक तरिकाले मरिहालेनौँ भनेदेखि म चुनौतीका साथ भनिदिन्छु, देशको सोभरेन्टी कुनै पनि हालतमा यो संविधान र यो व्यवस्था र यी राजनीतिक दलको नेतृत्वबाट देशको सोभरेन्टी बच्दैन।
उठौ जागौ, होइन भने गाह्रो छ।
उठौँ जागौँ, एकदम गाह्रो छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद उमेश।